माया छोरी, तेरो बाबालाई भोक लाग्यो होला, यो खाजा लिएर खेतमा जा त। आमाले म पढिरहेको बेलामा भन्नुभयो। किसानको घरमा म गरिबीमा नै हुर्किएकी थिएँ। मैले हुन्छ आमा भनेर किताबलाई जतनका साथ राखेर आमाले दिनुभएको खाजाको पोको लिएँ। खाजा पुर्याउन जानलाई चप्पल लगाउँदै थिएँ, चप्पल चुँडियो। आमा हेर्नुहोस् न, चप्पल त चुँडियो नि, कसरी जानु होला अब? मैले चुँडिएको चप्पल निकालेर आमालाई देखाउँदै भने। आमाले भन्नुभयो, खै ले त यता, म गाँसिदिन्छु। आमाले मेरो चुँडिएको चप्पल लिँदै टुकी बालेर गाँस्न लाग्नुभयो। एक साल हुन लागिसक्यो आमा यो चप्पल चुँडिएर गाँस्दै लगाएको, नयाँ चप्पल कहिले किनिदिने हो र भना मलाई। म ठुस्किएको थिएँ आमासँग। आमाले मलाई हेरेर मुसुक्क हाँस्दै मेरो चप्पल गाँस्दै भन्नुभयो, यो पालि बाली राम्रो भयो भने तेरो बाले नयाँ चप्पल किनिदिनु हुने रे। आमाले मलाई आशाका किरण देखाउनु भएको थियो। यो सुनेर म खुसी भएको थिएँ। गरिब परिवारमा हुर्किएकाले सानो चिज पाउँछु भन्दा पनि निकै खुसी लाग्थ्यो। तर जति नै गरिब भए पनि बाबा र आमाले मलाई धेरै नै माया गर्नुहुन्थ्यो। त्यही भएर होला मेरो नाम पनि माया नै राखिदिनु भएको थियो। म बाबा र आमाको एक्लै छोरी थिएँ। म गाउँकै विद्यालयमा 10 कक्षामा पढ्थेँ। पढाइमा एकदमै जेहेन्दार थिएँ। सबैले राम्री छस् भन्थे। सबै शिक्षकको प्यारी थिएँ। गरिबीको जिन्दगी थियो मेरो। वर्षायाममा छानाबाट पानी चुहिँदा आमा रातभरि भाँडा थापेर अनिदो बस्नुहुन्थ्यो। घरमा जहिल्यै मकैको भात खाँदा खाँदा वाक्क भएकी थिएँ। चामलको भात खान पनि दसैँ कुर्नु पर्थ्यो। गाउँघर त्यसैमाथि रूढिवादी समाज। तर पनि मेरो बाबाले मलाई समाजले जेसुकै भने पनि पढाउन छाडेका थिएनन्। छोरीलाई नपढाउनु बिग्रन्छ भन्थे, बेलैमा बिहे गरेर पठाउने जात भनेर भन्थे। तर मेरो बाबालाई यी सबै कुराको परवाह थिएन। उहाँहरूको लागि म छोरा समान थिएँ। तर पनि समाज न हो, कुरा काट्न छाडेका थिएनन्। आमा, यो फाटेको चोली टालेर लगाएको पनि 2 वर्षभन्दा धेरै भइसक्यो, अब त नयाँ लगाउनु न। म उदासीनतामा आमासँग गुनासो गर्थेँ। आमाले मलाई सुमसुमाउँदै भन्ने गर्नुहुन्थ्यो, अब मेरो छोरी धेरै पढेर ठुली मान्छे बन्छे अनि आमाको लागि नयाँ फरिया र चोली किनिदिन्छे नि है। आमालाई विश्वास थियो म प्रति। कहिलेकाहीँ आमाको त्यो फाटेको चोली र फरिया देख्दा र अरू गाउँमा रहेका सुकिला आमाहरूको नयाँ कपडा देख्दा मन दुख्ने गर्थ्यो मेरो। आमाले कहिले आफ्नो दुःख व्यक्त गरिनन्, तर पनि हरेक इच्छा मारेर मेरो खुसीको लागि हरेक काम गरेकी थिइन्। ला माया, तेरो चप्पल गाँसियो, लगाएर जा, बालाई भोक लागिसक्यो होला। आमा आत्तिँदै बोल्नुभयो। चप्पल चुँडिएको जस्तै मेरो भाग्य चुँडिएको थियो त्यो गरिबीमा। तर पढेर केही गर्छु भन्ने आँट थियो मनमा। निस्कनु थियो मलाई त्यो गरिबीबाट, त्यो अपुरो रहरहरूलाई पुरा गर्नु थियो, ती आमाको फरिया र चोली फेर्नु थियो। ससाना कुरामा खुसी हुने मेरी आमाको मुहार जुन जस्तै हँसिलो थियो। उहाँको कुनै रहर र इच्छा थिएन, तर पनि मुस्कुराउनुहुन्थ्यो, जुन एउटा सन्तुष्टिको मुस्कान थियो। मनको खुसी अनि मायाको खुसी थियो त्यो सबै। मनभरि यस्तै कुराहरू खेलाउँदा खेलाउँदै म खेतमा पुगेँ। बाबा खेतमा हलो लगाउँदै हुनुहुन्थ्यो। रोपाइँको बेला थियो। सानो घर अनि थोरै जग्गा थियो। खानालाई धौधौ परे पनि सङ्घर्ष र मेहनत गरेर नथाक्ने बाबाको बानी थियो। बाबालाई खाजा ल्याएको कुरा बताएँ। एकैछिनमा बाबा पनि आउनुभयो। आमखोरामा पानी दिए अनि बाबाले हात धुनुभयो। थचक्क आली छेउमा बसेर टाउकोबाट फाटेको ढाका टोपी निकालेर खुइया गर्दै आफ्नो मुहार पुछ्नुभयो। कहिलेकाहीँ आमा र बाबाको पहिरन देख्दा केही इच्छा भएको कुरा पनि माग्न मनले मान्दैन थियो। कति रहरहरू मनमा नै मारेको थिएँ। सानै भए पनि गरिबीको कारण जिन्दगीले पाठ पढाएको थियो। उमेरको परिपक्वताले पनि सायद त्यति सिकाउँदैन थियो होला कसैलाई, जति मैले बुझेको थिएँ।
बाबाका खुट्टाहरूमा कहिले चप्पल या जुत्ता देखिन। देखेँ त केवल फुटेका पैताला अनि हिलोले खाएका औँलाहरू। बाबालाई हौसला दिँदै भने, बाबा, म धेरै पढेर ठुली मान्छे बन्छु अनि हजुरलाई मैले नै बनाएको ठुलो घरमा राख्छु। त्यसपछि त काम पनि गर्नु पर्दैन यसरी। मेरो कुरा सुनेर बाबा हाँस्नुभयो अनि भन्नुभयो, हुन्छ नि छोरी, मलाई विश्वास छ मेरी छोरीप्रति। उहाँहरूले कहिले छोरा पाउने आश गर्नु भएन। छोराको रूपमा मलाई नै हेर्नुहुन्थ्यो। पढाइ लेखाइ केही पनि नगरेको भए पनि छोराको इच्छा गर्नु भएन उहाँहरूले। मलाई छोरा समान पढाउनु र माया गर्नुभएको थियो। म उहाँहरूको आँखाको तारा थिएँ। असारको बेला सिमसिमे पानी पर्न थाल्यो। बाबाले खाजा खाइसकेपछि छिट्टो घर जान आग्रह गर्नुभयो। बाबा चाहिँ काम सकेर आउने भन्नुभयो। म पोको खोलिएका भाँडा समेट्दै पोको पारेर सिमसिमे पानीमा भिज्दै लागेँ। बाटोभरि हिलो थियो, त्यही माथि चिप्लो बाटो। कुर्ती लगाएको थिएँ। पानी झनै दर्किन लाग्यो। भिजिने भयो भनेर दौडिँदै गर्दा अचानक चिप्लिएर म लड्न पुगेँ। शरीरभरि हिलो लाग्यो। मेरो कुर्ताभरि पनि हिलो लागेको थियो। लड्दाखेरि मेरो हातबाट खाजा बोकिएको भाँडो उछिटिएको थियो। कसैले निकै साह्रो गरी "ऐया मरे नि बाबा" भनेर चिच्याउँदा म झसङ्ग भएँ। ला, कसलाई लागेछ भनेर म डराउँदै पछाडि फर्किएर हेरेँ। पछाडि फर्केर हेर्दा एकजना केटा टाउकोमा हात राखेर थचक्क बसेको थियो। म सजिलै चिन्न सक्थेँ उसलाई, किनकि ऊ अरू कोही नभएर पल्लो गाउँको प्रेम थियो, जो मैले पढ्ने स्कुलमा 11मा पढ्ने गर्थ्यो। उसले मलाई माया गर्थ्यो, त्यही भएर सधैँ पछ्याउने गर्थ्यो। ऊ मभन्दा ठुलो भए पनि म चाहिँ तँ नै भनेर पुकार्थेँ। उसको नजिक गएर पोका उठाउँदै भने, ठिक्क पर्यो तँलाई, कसले पछ्याउन लगाएको थियो? खाइस होइन टाउको फुट्ने गरी? मैले रिसाउँदै भनेकी थिएँ। ऊ मुस्कुराइरहेको थियो, किनकि मेरो गाली पनि उसलाई माया लाग्थ्यो। उसले भन्यो, ओ माया, तिमी भन्छौ भने म हरेक दिन यो गाली र भाँडाकुँडाको झट्टारो सहन सक्छु। बिहे गर न मसँग। रिस उठेर मेरो नाकको टुप्पोमा पुगेको थियो। भुइँमा रहेको हिलो हातमा लिएर मैले उसको मुखमा फ्याँकेर म फन्किँदै घर गएँ। ऊ आफ्नो मुहारबाट हिलो पुछ्दै म गएको हेरिरहेको थियो। म उसलाई कति भन्थेँ तर पनि ऊ मेरो पिछा गर्न छोड्दैन थियो। 3 गाउँ परदेखि मलाई हेर्न र भेट्न आउँथ्यो, तर मलाई यो माया प्रेममा फस्नु थिएन। सायद मेरो मनमा ऊप्रति केही थियो या थिएन त्यो त मलाई थाहा छैन, तर मलाई यी कुरामा परेर मेरो भविष्य बिगार्नु थिएन। मेरो काँधमा बा र आमाको जिम्मेवारी थियो। छोराको भूमिका निभाउनु थियो मैले, उहाँहरूलाई पाल्नु थियो। त्यही भएर मलाई रिस उठ्थ्यो कसैले प्रेम प्रस्ताव राखेमा। आमा मलाई कुरिरहनु भएको थियो घरमा। म भिजेको देखेर होला उहाँको नजिक जाँदा आफ्नो साडीले मेरो कपाल पुछ्दै भन्नुभयो, मेरो मायालाई हेर त, भिजाएको यो पानीले, घर आइसकेर पानी परेको भए हुने नि। आमा आकाशबाट बर्सिएको पानीलाई गाली गर्दै मलाई माया दर्शाउँदै हुनुहुन्थ्यो। आमाको फरियाको आँचलमा मैले ममताको माया पाएको थिएँ। उहाँको नजरमा म अझै पनि सानै थिएँ। मलाई कहिले गाली गर्नु भएन उहाँले। चिसो कपाललाई पुछिदिएपछि आमाले कपडा फेरेर न्यानो भएर पढ्नु भन्नुभयो अनि आफू चाहिँ रातको खाना बनाउने तर्खर गर्न थाल्नुभयो। त्यसपछि म कोठाभित्र छिरेर कपडा बदल्न थालेँ। त्यो झरीमा दर्किएको पानीले आगो बाल्ने दाउरा सबै भिजेर चिसिएको थियो। सकि नसकी धुवै धुवाँ बनाएर भए पनि मेरी आमा खाना बनाउने तर्खर गर्दै हुनुहुन्थ्यो। त्यो चिसो दाउरा नबल्दाको पीडा सायदै गाउँमा रहेका हरेक नारीले बुझेका हुन्छन्। त्यो झरीमा मेरी आमाको शरीर भिजेको थियो। पातलो फरियामा आफू भिजेर पनि मलाई न्यानो भएर बस्नलाई भन्नुभएको थियो आमाले। आमाको त्यो दुःख देखेर मन भक्कानिएर आउँथ्यो। नजिक गएर सहायता गर्न खोज्दा दिनुहुन्थेन। मलाई पढाएर ठुलो मान्छे बनाउने उहाँको सपना थियो।
तर उहाँ पनि पहिलोचोटि मेरो बासँग आउँदा यो दुःख देखेर रुनुभएको थियो होला। साँच्चै विवाहपछि केटी मान्छेको जिन्दगी सम्झौतामा बिताउनु पर्ने रहेछ। कहिलेकाहीँ आमालाई देख्दा त्यस्तै लाग्थ्यो। सायद मेरी आमाले पनि भाग्यको लेखा नै यही रहेछ भनेर दुःख सहेर अनि पीडा लुकाएर मुस्कुराउन सिक्नु भएको थियो। सकी नसकी खोक्दै आमा आगो बाल्दै हुनुहुन्थ्यो। म पढ्दै यो सबै देखिरहेको थिएँ। केही बेरमा आगो बल्यो। बा पनि घर आए बेच्दै। मेरो बा र आमाको दुःखभित्र लुकेको प्रेम थियो। कहिले झगडा गरेको देखिनँ मैले। सायद दुवैजनाले आफ्नो इच्छा मार्नु भएको थियो होला मेरो खुसीको लागि। बा र आमाको फाटिएर टालेको लुगा देख्दा कहिलेकाहीँ उहाँहरूले नदेख्ने गरी आँसु बगाउने गर्थेँ म। तर म केही गर्न पनि सक्दिनँ थिएँ। मैले गर्न सक्ने भनेको राम्रोसँग मेहनत गरेर पढ्ने थियो, जुन आमा बुबाको सपना सम्झेर पनि म गरिरहन्थेँ। राम्रै पढ्थेँ र सबैको नजरमा प्यारी पनि थिएँ म। बाले पनि भिजेको लुगा फेरेर आउनुभयो। किसान न हो, पानी पर्दा खुसी लाग्दो रहेछ, बाली राम्रो हुन्छ भनेर। तर घरमा चुहिएको पानीले दुःख दिँदो रहेछ। मलाई धेरै पढेर बा र आमालाई पाल्ने मन थियो। मैले त्यति बेला नै भने, आमा म बिहे गर्दिनँ, धेरै पढेर ठुलो मान्छे बन्छु अनि हजुरहरूलाई पाल्छु, सँगै बस्छु। मेरो कुरा सुनेर बा र आमाले एकनासले चुपचाप हेर्नुभयो। सायद मैले निकै गहिरो कुरा गरेको देखेर होला। बाले भन्नुभयो, मायाकी आमा हेर त, हाम्री छोरी सानै होला भनेको त ठुली भइसकेछे। आमा मुस्कुराउनु भयो। तर पनि उहाँहरूले केही भन्नु भएन। आज पनि मकैको भात खाएर सुत्नु पर्यो। रातभरि सुत्ने बेलामा उमेर बढेसँगै बिहे गरेर जाने कुराले मनमा आँधी चलिरह्यो। मलाई उहाँहरूलाई छोडेर जान पटक्कै मन थिएन। रात निकै छिप्पिसकेको थियो। बाहिर बर्सात भइरहेको थियो। मेरी आमा टुकी बालेर छानाबाट चुहिएको पानीलाई भाँडा थापेर म र मेरो बालाई निदाउने बाटो दिँदै हुनुहुन्थ्यो, आफू अनिदो बसेर। खरको पातलो छानो, त्यही माथि पानी चुहिँदा माटोले लिपिएको घर हिलै हिलो थियो। आमा हिलो सोर्दै भरिएको पानीको भाँडो फ्याल्दै हुनुहुन्थ्यो। त्यो बर्सातसँगै मेरी आमाको त्यो दुःख देखेर मेरो आँसु पनि बगेको थियो, त्यो आकाशको बर्सात जस्तै। म कहिलेकाहीँ सोच्ने गर्थेँ, आमा साँच्चै महान हुने रहेछिन् भनेर, किनकि आमा आफ्नो सन्तानको खुसीमा मात्र रमाउने गर्छिन्। मेरी आमा पनि मेरो खुसीमा रमाउने गर्नुहुन्थ्यो। आमाका बा र आमा बितिसक्नु भएको थियो। वर्षौँ भएको थियो मैले मेरी आमालाई माइती गएको नदेखेको। तर पनि उहाँको मुहारमा दुःख कहिले देखिनँ, न त निराशा नै देखेँ। हरेक परिस्थितिसँग लड्नलाई उहाँसँग मुस्कान थियो, जुन हिम्मत थियो। म यो सबै सिक्दै थिएँ। आमाको त्यो गुण म आफूमा समर्पित गर्दै थिएँ। सायद म छोरी भएको कारणले होला म बुझ्थेँ एउटी नारीको पीडा। सायद छोरा भएको भए म आमासँग झगडा गर्थेँ होला, रुन्थेँ होला। तर म छोरी भएर जन्मेको थिएँ, त्यही भएर त आमाको मन बुझ्थेँ। त्यो रात आमाका चुरा नलगाइकन खस्रा अनि फुटेका हातहरू, बा र आमाका फाटेका लुगाहरू, त्यो दुःख सबै देखेर आँखाभरि आँसु पार्दै सुक्क सुक्क पार्दै रोएँ। कतिखेर निदाएछु थाहा पनि भएन। बिहानै उठेँ, फ्रेस भएँ। आमा परबाट हस्याङ फस्याङ गर्दै आउनुभयो र मलाई केही भन्नुभयो। जुन कुरा सुनेर मेरो मुटु जोड जोडले धड्किन थाल्यो अनि डर पनि लाग्यो। आमाले भन्नुभयो, माया हेर त, तेरो साथीको विवाह पो रहेछ त। म त झसङ्ग भएँ। यति सानैमा? आमालाई मैले प्रश्न गरेकी थिएँ। आमाले भावुक हुँदै भन्नुभयो, के गर्छौ नानी, हामी छोरीको जातै यस्तै हो, पराई घर जानुपर्छ। मैले पनि तेरो बासँग 14 वर्षकी हुँदा बिहे गरेकी हुँ।
जबकि मैले त केही बुझेकी पनि थिइनँ। हुर्किन थालेपछि बिहे गरिदिने समाज छ नानी। उहाँको कुराले डराएँ। लाग्यो अब मलाई पनि कतै बिहे गरिदिने पो हो कि भनेर। अनि आमालाई बेसरी अँगाले, आँखाभरि आँसु पारेर। आमाले सायद मेरो डरलाई बुझ्नुभयो, त्यही भएर उहाँले मुस्कुराउँदै भन्नुभयो, नडराउ छोरी, यति सानै उमेरमा म मेरी छोरीलाई कसैसँग पनि बिहे गरेर पठाउँदिनँ। आमाले त्यति भनेपछि मेरो मन शान्त भएको थियो। तर बिचरी मेरो साथी मसँगै पढिरहेकी थिए। उसको विवाह आज हुँदैछ भन्ने सुनेर मनमा खिन्नता छायो। कति रोइ होली, कराई होली, के गर्नु यो समाज अनि गाउँले। हुर्किएको देख्नै नसक्ने छोरीचेलीलाई कुरा काटेर नै बाध्य बनाउँछन् विवाह बन्धनमा बाँधिनलाई। म त सानी नै थिएँ, तर पनि सही र गलत छुट्याउन सक्थेँ। तर ठुला मान्छेको वचन काट्न भने डराउँथेँ। आमाले मलाई सान्त्वना दिँदै काम गर्न लाग्नुभयो। म पनि पढ्नलाई बसेँ। बा बिहानै उठेर खेतमा काम गर्न गइसक्नु भएको थियो। आमा झर्को नमानी चिसा दाउरामा मरुन्जेल खोक्दै आगो बाल्ने प्रयास गर्दै हुनुहुन्थ्यो। सायद अब त बानी परेर होला, ती सबै कुरा उहाँको लागि नौलो थिएन। तर म यो सबै देख्न सक्दिनँ थिएँ। मन नलागी नलागी पढ्न बसेकी थिएँ। बाहिर सिमसिम पानी परि नै रहेको थियो। जसोतसो आमाले आगो फुकेर मकै भुटेर खाजा बनाएर गुन्द्रुकको अचार बनाउनु भयो अनि मलाई एक गिलास दुध तताएर खाजा बनाएर दिनुभयो। अनि उहाँ आफैले खाजाको पोको बोकेर बालाई दिन भनेर हिँड्नुभयो। खाजा खाँदै गर्दा मेरो घरको बाटो छेउ हुँदै जन्ती आयो। मेरो छाती जोडले धड्किन थाल्यो। यति सानो उमेरमा मेरो साथी पराई घर जाँदै थिइन्। काश उनको घरमा पनि मेरा बा र आमाले जस्तै बुझेको भए। म यही सोचेर जन्तीलाई हेर्दै थिएँ। अचानक जब मैले बेहुलालाई देखेँ, ऊ लगभग 30-35 वर्षको थियो। बिचरी मेरी साथी भर्खर 16 वर्ष मात्र लागेकी थिए। परिपक्व बुढोसँग कसरी यति सानी छोरी दिन सके होलान्? कठै म हेरेको हेरै भएँ अनि साथीको माया लागेर आयो। आमा आउनुभयो। जन्ती आएको खबर गाउँमा गुन्जिएको थियो। पञ्चे बाजा र सहनाई बजिरहेको पुरा गाउँमा नै सुनिन्थ्यो। गाउँका मान्छे सबै विवाह घरमा बेहुला हेर्न गएका थिए। आमाले मलाई पनि जाउँ भन्नुभयो, तर मलाई जान मन लागेन। मनमा डर छाएको थियो। साथीलाई भेट्ने हिम्मत नै थिएन मसँग। त्यही भएर घरमा बस्छु भनेर आमालाई भने। आमा गएर जन्ती हेरेर फिर्नुभयो। मेरो लागि खानेकुराको पोको पनि लिएर आउनुभयो। चामलको भात छ माया, ल खा है। आमाले खुसी हुँदै पोको खोलेर थालमा राखिदिँदै भन्नुभयो। धेरै पछि मैले चामलको भात देखेकी थिएँ। आमा भन्दै हुनुहुन्थ्यो, केटा हुने खाने नै रहेछ, बुढो भएर के हुन्छ र, सम्पत्तिवाल रहेछ, तेरी साथीको भाग्य बलियो रहेछ, सुख पाउने भई। थाहा थिएन कि मेरी आमा आफ्नो भाग्यमा दुःख पर्यो भनेर गुनासो गर्दै थिइन् या मेरो साथीको भाग्य देखेर दङ्ग। तर मलाई कति पनि मन परेको थिएन यो बालविवाह, त्यो पनि त्यति धेरै उमेर भएको मान्छेसँग। आमालाई सोध्ने हिम्मत पनि गरिनँ, किनकि आमाको आँखामा खुसी छाएको देखेँ। सायद उहाँ पनि मलाई कुनै धनी मान्छेसँग विवाह गरेको कल्पनामा हराउँदै गरिरहेको म महसुस गर्न सक्थेँ। म चुपचाप मेरो साथीको विवाहको चामलको भात खान थालेँ। मनभरि हजारौं प्रश्न हुँदा हुँदै पनि आमालाई सोध्ने हिम्मत गरिनँ। पहिलो पटक म स्तब्ध भएँ। बा पनि केही बेर पछाडि घर आउनुभयो। आमा घरको काम गर्न थाल्नुभयो। बा हातखुट्टा धुन थाल्नुभयो। केही बेरमा बाजा बजाउँदै जन्तीले दुलही लाँदै थिए मेरै घर अगाडिको बाटोबाट। मेरो साथी डोलीमा बेहुली बनेर सजिएकी थिए। उदास थिइन्, आँखाभरि आँसु थियो उनको। म सजिलै निहाल्न सक्थेँ। मेरो घर छेउमा आउँदा उनले मलाई हेरिरहेकी थिइन्।
आँसुहरू बगिरहेका थिए अनि उनी मलाई बिदाईको हात हल्लाउँदै थिइन्। जब उनले बिदाईको हात हल्लाइन्, मेरो जिन्दगीको सबैभन्दा गरुङ्गो पल त्यही नै थियो सायद। उनी सायद विवश थिइन्, नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै थिइन्, जन्मघर छोडेर पराई घर जाँदै थिइन्। म चुपचाप हेरी मात्र रहेँ। यो गाउँमा यति सानै उमेरमा विवाह गरेर जाँदा पनि कसैले रोक्न सकेनन् उसलाई। बालविवाह भन्ने थाहा हुँदा हुँदै पनि छोरीको जात सानैमा विवाह गरेर जानुपर्छ, नत्र छाडा हुन्छन्, नाक काट्छन् भन्ने समाजले मेरो साथीको सपना जलाएका थिए। अनि म पनि त त्यही सामाजिक चेली थिएँ। मेरो पालो पनि नआउला भन्न सक्दिन थिएँ। मनमा चिसो पसिसकेको थियो। जन्तीको पछि पछि उनको आमा बा अनि आफन्त पछ्याउँदै रुँदै रुँदै छोरीलाई विदाई गर्दै थिए। हामी जस्तो छोरी मान्छेलाई धेरै पढाउनुहुन्न, भात र सब्जी बनाउन जान्ने भए पछाडि विवाह गरेर खेदाइहाल्नुपर्छ भन्ने समाज र गाउँ थियो त्यो। जन्तीले डाँडा काट्यो। मेरो साथी त्यो नौलो मान्छेसँग विवाह गरेर गएकी थिइन्। सायद उनलाई त उता पुगेर के गर्नुपर्छ त्योसम्म थाहा थिएन होला। उनको परिवार फर्किँदै गर्दा उनकी आमाले आफन्तहरूलाई भन्दै थिइन्, बल्ल विवाह गरेर पन्छाइयो, अब आनन्दको सास फेर्न पाइने भयो। के गर्नु, चिन्ता थियो पढेर बिग्रिन्छे भन्ने, धन्न बेलैमा लगन जुर्यो। यो सुनेर त मेरो आँखा आँसुले भरिएर आयो। एउटी आमालाई आफ्नै छोरी बोझ बनेको थियो। के हामी छोरी मान्छे बोझ हो परिवारको लागि? आफैलाई प्रश्न गरेकी थिएँ मनमा, तर म निरुत्तर थिएँ। मेरो प्रश्नको जवाफ मसँग नै थिएन। रात पर्यो, मन अशान्तिले भरिएको थियो। रातको थोरै ढिँडो खाएर म सुतेकी थिएँ। निन्द्रा उडेको थियो मेरो त्यो दिउँसोको विवाहको कुराले। छटपटाइरहेकी बेलामा आमाले पल्लो कोठामा बासँगै कुरा गर्दै हुनुहुन्थ्यो, जुन सुनेर मेरो मुटुले ठाउँ छोडे जस्तै भएको थियो। बर्सात त भएको थिएन आकाशबाट, तर आमाको कुरा सुनेपछि मेरो आँखाबाट आँसुको बर्सात भइरहेको थियो। मेरो मन भक्कानिएको थियो, मुटु जोड जोडले धड्किरहेको थियो। आमा बालाई भन्दै हुनुहुन्थ्यो, मायाका बा, गाउँमा सबैले छोरीको बारेमा कुरा काट्न थालिसके। मेलापात जाँदासम्म नाना भाती कुरा गर्छन्। बिहे गर्ने उमेरको छोरीलाई घरमा राख्नु हुँदैन, पराई घर जाने बेलामा पढाउनु हुँदैन भन्छन्। आज झन् बिहे घरमा मायाको साथीको बिहे भइसक्यो, मायाको चाहिँ कहिले गरिदिने? यसरी पढाएर राख्नु हुँदैन, पढेर केही गर्ने पनि होइन, त्यही बुढाको घर गएर खाना पकाउन जाने त हो। यस्तै यस्तै कुरा गर्दै थिए। म त चुपचाप आएँ। मायाकी साथीको बिहे हेर्नुहोस् त, कति खानदानी केटासँग भयो, भाग्य त बलियो नै रहेछ। हाम्री छोरीलाई पनि यस्तै धनी केटासँग दिन पाए उसको भाग्य बदलिने थियो। बाले भन्नुभयो, के भन्दैछस् ए मायाकी आमा, छोरीको सपना छ, हाम्री छोरी अरूभन्दा ज्ञानी छे, पढाइमा जान्ने छे, राम्री छे, पछि पढेर ठुली मान्छे बनी भने राम्रा केटा आफै आउँछन् माग्नलाई, त चिन्ता नगर न। बाले आमालाई सम्झाउँदै हुनुहुन्थ्यो। आमाले फेरि भन्नुभयो, मैले त दुःख धेरै पाएँ, म चाहन्न मेरी छोरीले पनि दुःख पाओस्, राम्रो कुटुम्ब आए बिहे गर्दा हुन्छ नि। आमा बालाई घुर्काउँदै हुनुहुन्थ्यो। बा मान्नु भएको थिएन। आमा फेरि बालाई भन्दै हुनुहुन्थ्यो, म पनि चाहन्छु मेरी छोरी हुने खाने घरमा बुहारी बनेर जाओस्, सुख त पाउँछ कमसेकम, मेरो जस्तो दुःख चाहिँ उसले नपाओस्। आमा सुक्क सुक्क गर्दै निदाउने तर्खर गर्दै हुनुहुन्थ्यो। मेरा बा चुपचाप सुनि मात्र रहेका थिए। यो सबै म पल्लो कोठाबाट सुनेर आँखाबाट आँसुका थोपाहरू चुहाउँदै थिएँ। खै के सही हो या गलत छुट्याउन सकिनँ। आमा मेरो खुसी चाहिरहेकी छिन् या मेरो भविष्य अन्धकार बनाउनलाई थाहा थिएन, तर ती कुराहरू मलाई कति पनि चित्त बुझेको थिएन। आमादेखि रिस पनि उठेर आयो, तर फेरि सोचेँ, बिचरी आमालाई दिनभरि गाउँमा मेरो कारण कति भनाइहरू सुन्नु पर्दो हो। अब त मलाई समाजभन्दा पनि आफ्नै घरदेखि डर लागेर आएको थियो। आफ्नै घर पराई घर जस्तै लागेर आयो जब मैले आमाको कुरा सुने। सकि नसकी आमा र बाले सुन्छन् कि भनेर मुख थुनेर भक्कानिँदै रोएँ। यस्तो लाग्यो कि मैले देखेका सपनाहरू आज सबै आँसु बनेर खसिरहेका छन्, सायद कहिले पुरा नहुने गरी। रुँदा रुँदै म कति बेला निन्द्रा देवीको काखमा पुगेछु त्यो पनि थाहा पाइनँ। बिहानी पख गाउँघरको होहल्ला र सेमसेमे पानी, चराचुरुङ्गीको चिरबिर चिरबिर सुनेर म पनि बिउजिएँ। आँखाहरू हल्का सुन्निएका थिए। उठेर मुख धुँदै थिएँ। मेरी आमा चिसा दाउरा बालेर खानाको तयारी गर्दै हुनुहुन्थ्यो। बा आफ्नै काममा खेतमा जानुभएको थियो। घरभित्रको काम नदेखिने मात्र रहेछ, तर गर्न थालेपछि बिहानदेखि रात परुन्जेलसम्म काम नै काम। मैले आमालाई कहिले फुर्सदमा बसेको देखिनँ। वर्षौंदेखि आगो फुकेर होला त्यो धुवाको कारण बेला बेलामा उहाँलाई खोकी लाग्ने गर्थ्यो। मैले सघाउँछु भन्दा मलाई कहिले पनि दिनु भएन। मुख धोइसकेर म पढ्न बसेँ। आमाले खाजा दिएर जानुभयो। केही पनि बोल्नु भएको थिएन मसँग। म मेरो एसएलसीको तयारी गर्दै थिएँ। आमामा बदलाव देख्न सक्थेँ म। आमाले खाना पनि बनाइसक्नु भएको थियो। बा खेतको काम सकेर आउनुभयो। हातखुट्टा धोएर खानालाई बस्नुभयो। आज ढिँडो थियो अनि गुन्द्रुकके सब्जी। गरिबको घरमा यस्तै खाना हुँदो रहेछ। थाहा छैन धनीहरू के खान्थे। त्यो दिन खाना खान मिठै लाग्दैन। जहिले एउटै खाना खान्न पनि भनेर भन्न सक्दिनँ। मैले केही भन्दा फेरि आमाले अर्कै कुरा पो गर्ने हो कि भनेर डर लाग्यो। त्यही भएर जति रुच्छ त्यति चुपचाप खाएँ। आमा मेलापात जानुभयो, घाँस दाउरा लिन जानुभयो। बा घरमा बसेर डोरी बाट्न थाल्नुभयो। म दिनभरि त्यही हिजो रातिको कुरा खेलाएर बसेँ। बालाई सोध्न मन लाग्यो र सोधेँ, बा मलाई पनि मेरो साथी जस्तै सानैमा बिहे गरेर पठाउने हो? बाले भन्नुभयो, कसले भन्यो? म मेरो छोरीलाई अहिले बिहे गराउँदिनँ नि। म मेरो छोरीलाई धेरै पढाएर ठुली मान्छे बनाउँछु। बाको कुरा सुनेर म खुसी भएँ। केही मात्रामा भए पनि आशाका दियो मनमा बलेका थिए। आमा पनि त्यतिन्जेलसम्म मेलापात सकेर घाँस दाउरा सहित घरमा आइसक्नु भएको थियो। सबै कुरा थानको मानको गरेर आमा बेलुकाको खानाको तयारी गर्न थाल्नुभयो। आमाको खोकी दिनहुँ बढ्दै जाँदै थियो। आमालाई धेरै नै साह्रो भयो। खोक्दा खोक्दै आमाले खाना पकाउन पनि सक्नु भएन। बाले आत्तिँदै झाँक्री बालाई बोलाएर ल्याउन लगाउनुभयो। म दौडिँदै गएँ। झाँक्री बाले आएर फुकिदिनुभयो। एउटा भाले र एक बोतल रक्सी अनि केही पैसा राखिदिनु भएको थियो झाँक्री बालाई। गाउँघरमा डाक्टर भनेकै धामी झाँक्री हुन्, सबैले मान्ने गर्थे। अँध्यारो समाज जो थियो त्यसैको विश्वास गर्थे। सायद आमाले पनि विश्वास गर्नुहुन्थ्यो ती अन्धविश्वासमा। त्यही भएर झाँक्रीले फुकिदिएपछि आफू केही मात्रामा ठिक भएको जानकारी दिनुभयो। तर मलाई यस्ता कुरीति र रीतिरिवाजमा कुनै विश्वास थिएन। तर के गर्नु, समाजको बन्धनमा थिएँ म। त्यसैमाथि सानी थिएँ। मैले केही नराम्रो बोले भने भोलि गएर समाजले झन् मेरो परिवारलाई नै गाउँ निकाला गरिदेलान् भन्ने चिन्ता थियो। केही बेरको झारफुकपछि आमालाई अलिकति कम भएको थियो। झाँक्री बा जानुभयो। आमालाई आराम गर्न लगाएर बाले नै बेलुकीको खाना बनाउनु भयो। मलाई थाहा थियो कि आमालाई कमजोरी र धुवाको कारणले यस्तो भएको हो भनेर। तर मेरो बा र आमा पनि त्यही समाजको पुरानो कुरीति मान्नेमा पर्नुहुन्थ्यो। आमाले थोरै जाउलो खाएर आराम गर्नुभयो। आफ्नो आमा आफ्नै अगाडि बिरामी हुँदा मन एकदमै दुख्दो रहेछ। आँसु थियो मेरो आँखाभरि। आमालाई गुमाउने डरले मनमा डेरा जमाएको थियो। यो अन्धविश्वासको कारण आमालाई गुमाउँछु भन्ने आभास हुन थाल्यो। खाना खाएर धन्दा सबै मैले गरेँ त्यो रात। सुत्ने तर्खर भयो। म आमालाई एकैछिन हेरेर कोठामा आएर सुतेँ।
आमा फेरि मध्यराति झन् साह्रो गरेर खोक्न थाल्नुभयो। बाले राति नै गएर झाँक्री बालाई बोलाएर ल्याए। एक घण्टासम्म झारफुक गर्दा पनि केही सुधार नभएपछि झाँक्री बा हार मानेर जानुभयो। आमा गम्भीर भइसक्नु भएको थियो। मैले बालाई स्वास्थ्य चौकी जाउँ भनेर भने, तर त्यसै बेला पानी जोडले तर्कियो। हल्का केही पर थियो स्वास्थ्य चौकी। हावाहुरी सहितको त्यो पानीमा लान गाह्रो भएको थियो। त्यो रात सहयोग गर्ने कोही पनि थिएन। गाउँमा सबैको घर केही पर पर नै थियो। फेरि यस्तो झरीमा को आउने हो र? आमाको त्यो हालत देखेर म रोएकी थिएँ। आमा बिरामी हुँदा मन पनि रुँदो रहेछ। आँखाबाट आँसु थाम्न नसकिँदो रहेछ। खोक्दा खोक्दै आमाले खोक्न बन्द गर्नुभयो। जिउ पुरै लल्याक लुलुक भएर आयो। मैले समाएको आमाको हात चिसिएर आयो अनि म चिच्याएँ, आमा! बा पनि निकै आत्तिनु भएको थियो त्यो पल जब मैले त्यसरी चिच्याएँ। नआत्तिउन् पनि कसरी, जब जिन्दगीको यतिका समयसम्म कहिले झगडा नगरी हरेक सुख दुःखमा साथ दिएर एकअर्कालाई माया गरेर गरिबीमै भए पनि अधुरा सपनाहरूलाई मनमा साँचेर खुसीले बाँचेका थिए। मेरा बाको जिउने आधार नै मेरी आमा हुनुहुन्थ्यो। आफ्नो अर्धसङ्गिनी नै यस्तो हालतमा देखेपछि जसलाई पनि रुन मन लाग्दो रहेछ। मेरा बाको मुहारमा मैले मेहनत र सङ्घर्षका लहरहरू मात्र देखेकी थिएँ। जब आमालाई त्यो बेला त्यस्तो भयो तब पहिलोचोटि डरका रेखाहरू आँसु बनेर आँखाबाट खसिरहेका थिए। हो, मैले मेरा बा रोएको पहिलो पटक देख्दै थिएँ। मलाई यो माया र प्रेम कस्तो हुन्छ अनुभव थिएन। आमा र बाको माया पाएको थिएँ, त्यही भएर पारिवारिक माया थाहा थियो। तर त्यो हालतमा मैले पहिलोचोटि आमाप्रति बाको माया झल्किएको देखेकी थिएँ। हुन त बा र आमाले कहिले माया देखाएका थिएनन्, तर त्यो गरिबीमा, दुःखको सङ्घर्षको लडाइँमा हातेमालो गरेर हिँड्दा र आपसमा समझदारी भएको कारणले होला माया देखाउने मौका कहिले पाएनन्। जिम्मेवारीले बाँधिएपछि आफ्नो श्रीमतीलाई समय दिन नसके पनि मनभरि माया भने हुँदो रहेछ, जुन परिआएको खण्डमा देखाइँदो रहेछ। मैले यो सबै देखिरहेकी थिएँ। बाले मलाई सम्झाएर आमालाई त्यो झरीमा एक्लै डोकोमा बोकेर परको स्वास्थ्य चौकीमा लाँदा म पनि पछि पछि त्यो झरीमा आमाको मायाले तानिएर जाँदै थिएँ। अनि बा आफ्नो जिन्दगीलाई बोकेर जाँदै थिए। प्रेम होस् त यस्तो, आँधी तुफानले पनि रोक्न सकेन मेरा बालाई। त्यो आँधी तुफानलाई पनि हार खुवाएर मेरा बाले आफ्नो साँचो प्रेमको जित मनाएका थिए स्वास्थ्य चौकी पुगेर। म रोइरहेकी थिएँ। हतार हतार उहाँको चेकअप भयो, अक्सिजन पनि दिइयो। खोकीको कारण बेहोसिएको भएर केही बेरमा अक्सिजन पाएपछि मेरी आमाले आँखा उघारेकी थिइन्। त्यतिन्जेलसम्ममा पानी रोकिएर बिहानीको झुल्के घाम उदाएको थियो। रातभरिको जागरामले गर्दा मेरा आँखाहरू पनि सुन्निएका थिए। आमालाई होस आएको देखेपछि म दौडिएर आमालाई अँगालेर धेरै रोएँ। आमा पनि रुनुभयो। मेरा बा पर बसेर मेरी आमालाई हेरेर आँखाका आँसु हातले पुछ्दै आफ्नो प्रेमको जितमा आमालाई माया दर्शाउँदै हुनुहुन्थ्यो। आमाले मेरो आँसु पुछेर मेरो निधारमा चुम्बन गर्नुभयो। मृत्युले पनि हार खाएको थियो, सायद बाको प्रेमले जितेको थियो। यतिका साल दबिएको प्रेम आँखाबाट झरिरहेको दुवैजनाको आँसुले दर्शाउँदै थियो। बिहानी पख डाक्टरले केही औषधि र त्यो उपचारको खर्च बिल दिए। बिल जम्मा 5000को थियो। मैले आजसम्म 5 रुपैयाँको नोट बाहेक कहिले पनि नदेखेको मान्छे, त्यो बिल मेरो लागि त लाखौँ थियो। तर पनि बाको अनुहारमा कुनै उदासीपन थिएन। सायद पैसाभन्दा माया गर्ने मान्छे ठुलो हुन्छ भन्ने प्रमाण दिएका थिए। बा केही बेर हराएर 5000 खोजेर बिल तिरेका थिए। यति धेरै पैसा कहाँबाट आयो? आमाले स्वास्थ्य चौकीबाट निस्कँदै गर्दा बालाई सोध्नुभयो। बाले मुस्कुराउँदै भने, भएको त्यही एउटा खेतबारी थियो, साउकोमा राखेर ऋण लिएँ। आमाका आँखाबाट आँसु बगिरहेका थिए, किनकि त्यो खेत उकास्नलाई अब लगभग असम्भव नै थियो। सायद बाको प्रेम अगाडि ती आँसु पनि निरर्थक थिए। गरिबीमा पनि बालाई त्यो खेत गुमाएकोमा कुनै दुःख थिएन। त्योभन्दा पनि खुसी थियो आफूले माया गरेको मान्छे जिउँदो देखेकोमा। म प्रेमको परिभाषा बुझ्दै थिएँ। आमा पनि केही बोल्न सक्नु भएन। जसोतसो हामी घर पुग्यौँ। बा आफैले खाना बनाउने तर्खर गर्दै हुनुहुन्थ्यो। त्यो रातभरि भिजेका चिसा दाउरालाई आमा जस्तै सकि नसकी ढुङ्ग्रोले फुक्दै आगो बाल्ने प्रयास गर्दा मेरो मनमा पीडाको आगो बलेका थिए। गरिबी अभिशाप भए चाहिँ लाग्थ्यो। आफ्नो आमा र बाको दुःख देख्दा साँच्चै नसकिँदो रहेछ सहन। मैले ती पीडा बुझेको थिएँ, किनकि म छोरी थिएँ। सानो कुरामा खुसी हुने र सानो कुरामा दुखी हुने हाम्रो मन हुन्छ। तर जति नै पीडा भए पनि हामी आफ्नो पीडा मनभित्रै दबाएर राख्न सक्छौँ। त्यसको उदाहरण मेरी आमा थिइन्। अब खेतमा जानको लागि, काम गर्नको लागि कुनै खेत थिएन हाम्रो। बाले सबै काम घरको आफै गर्न थालेका थिए। आमालाई काम गर्न दिनुभएको थिएन। म बेला बेलामा बालाई सघाउँथेँ, आमालाई आराम गर्न मात्र लगाउँथेँ। मैले गाउँमा नै पहिलो पटक घरको काम छोरा मान्छेले गरेको देखेकी थिएँ। नत्र त सबै घरको काम छोरी मान्छेले नै गर्ने हो। छोरा मान्छेले गरे भने नामर्द, स्वास्नी चेपुवा भनेर लान्छना लगाउँछन् यो समाजले। तर कहिले बुझ्न सकेनन् मेरा गाउँका मान्छेले कि त्यो नामर्दको निशानी होइन, माया हो भनेर। श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन् भन्ने कुरा मेरो बाले घरको काम गरेर पुष्टि गरेका थिए। बाले घरको काम गर्दा म घाँस काट्न पनि गएकी थिएँ। एक दिन घाँस काटेर फर्कने क्रममा मेरो अगाडि पल्लो गाउँको प्रेम थियो। ऊ मलाई माया गर्थ्यो, तर यो पटक मैले उसलाई गाली गरिनँ। उसको नजिक गएँ र भने, प्रेम, यदि हजुर साँच्चै मलाई मनदेखि माया गर्नुहुन्छ भने मेरो अगाडि कहिले देखा नपर्नुहोस्। मलाई मेरो परिवारको जिम्मेवारी बोक्नु छ। यो माया प्रेम मबाट हुँदैन। प्लिज, हजुरलाई मेरो कसम। ऊ चुपचाप आँखाभरि आँसु पारेर एक शब्द पनि नबोली हेरिरह्यो। सायद उसँग बोल्ने शब्द थिएन, किनकि मैले सबै मायाका ढोकाहरू बन्द गरिदिएकी थिएँ। एउटा प्रेमको हत्या जो गरिदिएकी थिएँ। तर परिवारको जिम्मेवारी र गरिबीको अगाडि उसको प्रेम मेरो लागि मूल्यहीन भएको थियो। म गएकी थिएँ उसको मन दुखाएर। घर पुगेर गाईलाई घाँस हालेर म पढ्न बसेँ। धेरै दिन बितिसकेको थियो। आमा पनि केही हदसम्म ठिक भइसक्नु भएको थियो। बीचमा बुबाले आमालाई सहरको अस्पताल लगेर राम्रोसँग चेकअप पनि गराएर ल्याउनु भएको थियो। त्यो बेलादेखि आमा अलिअलि हिँडुल गर्न सक्ने र केही काम पनि गर्न सक्ने भइसक्नु भएको थियो। तर पनि मेरो बाले एउटा पनि काम आमालाई गर्न दिनुभएको थिएन। मेलापात, घाँस दाउरा, घरको सबै काम आफै गर्नुहुन्थ्यो। मलाई थाहा थिएन कि त्यो माया हो या के हो, तर गाउँमा मेरो बालाई सबैले जोइटिङ्ग्रे भनेर कुरा काट्न थालिसकेका थिए। जुन मैले धेरै सुन्दा सुन्दा एक दिन मैले बालाई सोधेँ, बा अब हजुर काम नगर्नुहोस्, बरु म गर्छु। आमा पनि अब ठिक हुँदै हुनुहुन्छ, हामी काम गर्छौँ, तपाईँ नगर्नुहोस्, किनकि सबैले हजुरको बारेमा कुरा काटेको म सुन्न सक्दिनँ। मेरो प्रश्न र जिद्दीपनले गर्दा बाले आँखाभरि आँसु पारेर भन्नुभयो, जुन कुरा सुनेर म केही सोच्न नसकेर बेहोसिएछु। बाले भन्नुभयो, छोरी, तेरो आमालाई क्यान्सर छ अरे, कहिले निको नहुने रोग, जुन मलाई डाक्टर साहेबले भन्नुभएको। मैले लुकाएको थिएँ यो सबै कुरा तिमीबाट। अब ऊ केही दिनको पाहुना मात्रै हो, तर यो कुरा तिम्री आमालाई कहिले पनि नभन्नु नि, उसले यो सहन सक्दिन। म चाहन्छु ऊ जति बाँचे तबसम्म उसलाई केही पनि दुःख नदिउँ। अबको बाँकी पल उसलाई खुसी दिन चाहन्छु म।
त्यही भएर म उसलाई केही पनि काम लगाउँदिनँ छोरी। यो समाजले जेसुकै भनोस् मलाई केही परवाह छैन। बाको कुरा सुनेर म बेहोसिएछु। होसमा आउँदा आमा र बा मेरो छेउमा आत्तिँदै आँखाभरि आँसु पारेर रोइरहनु भएको थियो। मैले आँखाभरि आँसु पारेर आमालाई अँगालो हालेँ। आफ्नी आमालाई गुमाउने कुराले मन छिया छिया भएको थियो। उहाँलाई त केही पनि थाहा थिएन कि उहाँ अब धेरै दिन बाँच्नु हुँदैन भनेर। बाले कसरी आफ्नो मन बुझाइरहेका थिए थाहा थिएन, तर मनभित्र यति ठूलो पीडा दबाएर बसेका रहेछन् भन्ने कुरा थाहा पाउँदा मैले सहन सकिनँ। साँच्चै छोरा मान्छेले जतिसुकै ठूला दुःखहरू पनि मनमा लुकाएर राख्न सक्छन् भन्ने कुरा मैले मेरो बाबाट थाहा पाउँदै थिएँ। आमाले म बेहोसिएको देखेर के भयो छोरी भनेर आत्तिँदै सोध्नुभयो। म निशब्द थिएँ। के भनौँ म? बाले म मौन बसेको देखेर भन्नुभयो, त्यसको परीक्षा आउँदैछ, रातभरि पढेर अनिदो बसेर होला बेहोसिएकी। बाले झुट बोलेर सत्य कुरा लुकाउनु भएको थियो। सायद उहाँ चाहनुहुन्थेन होला कि सत्य कुरा थाहा पाएर आमाको मन दुखोस्। त्यही भएर त्यो झुटमा आमाको खुसी हेर्नलाई बाले झुट बोल्नुभयो। आमाले पत्याउनु पनि भयो। नपढेकी मेरी आमा सोझी थिइन्। म नै उहाँको खुसी र सपना थिएँ। त्यही भएर आफ्नो अँगालोमा बेरेर धेरै सुमसुमाइरहनुभयो। त्यो बेला झन् आँसु बर्सियो। यो पल यहीँ रोकियोस् चाहिँ लागेर आएको थियो। मनभित्र पीडाको पहाडले थिचेको थियो। बा र मैले आमालाई कहिले त्यो कुरा भनेनौँ। सधैँ उहाँलाई खुसी हुने कुरा गर्यौँ। आमासँग हरेक दिन खुसीले बितायौँ। नभन्दै मेरो एसएलसीको परीक्षा पनि नजिकियो। मैले पनि धेरै मेहनत गरेर पढेकी थिएँ। बा र आमाको नाम रोशन गर्नु थियो। गाउँमा छोरी पनि छोराभन्दा कम छैनन् भनेर देखाउनु थियो। परीक्षा सुरु पनि भयो। आमालाई हरेक दिन औषधि दिएर म परीक्षा दिन जान्थेँ, उहाँको आशीर्वाद लिएर। केही दिनपछि परीक्षा पनि सकियो। त्यो बेलासम्म मैले प्रेमलाई फेरि कहिले देखिनँ। हुन त ऊ पल्लो गाउँबाट मलाई मात्र हेर्न भनी आउने गर्थ्यो, तर त्यो दिनको घटना पश्चात ऊ फेरि कहिले देखा परेको थिएन। ऊ पल्लो गाउँको भएर होला मलाई पनि उसको बारेमा खासै थाहा थिएन। मैले सोधीखोजी पनि गरिनँ। 3 महिनाको छुट्टीभरि आमा र बा सँगै हाँसी खुसी बसेँ। आमा र बुबालाई काम सघाएँ। आमाले आफ्नै हातले खाना खुवाइदिँदा मेरो आँखा आँसुले भरिन्थे। हरेक पलमा आमाको हातबाट खाना खान थालेकी थिएँ। थाहा थिएन कुन दिन अन्तिम हुनेछ आमाको भनेर। त्यही भएर हरेक पल आमासँगै बिताउने गरेकी थिएँ। एसएलसीको रिजल्ट आयो। वरिपरि रहेका 3-4वटा गाउँकै सबैभन्दा धेरै अङ्क ल्याएर मैले पास गरेकी थिएँ। मैले मेरा बा र आमाको नाम रोशन गरेकी थिएँ। सहर जस्तो होइन नि गाउँ, किनकि गाउँमा आमा र बाको नामबाट छोराछोरी चिनिने गरिन्छ। सबैले भन्न थालेका थिए, ए फलानुको छोरीले त पढाइमा टप गरेछिन् है, छोरी होस् त यस्तो। मेरा बा र आमा दुवैजना खुसी थिए। अब मेरो सपना पुरा गर्ने दिन आएको थियो। पढेर जागिर खाएर बा आमालाई पाल्ने सपना थियो। म धेरै खुसी थिएँ। तर गरिबको घरमा खुसी पनि केही पलको लागि मात्र आउँदो रहेछ। नभन्दै एक दिन मेरो घरमा गाउँको ऋण दिने साहु आएका थिए। मेरा बा केही दिनको भाका माग्दै थिए। गाउँका जमिनदार नपरे, गरिबलाई जत्ताबाट पनि मार मात्रै। जमिनदारले घरमै आएर भन्दै थिए, हेर साइला, तैँले खेत राखेको भाका पुरा भयो तिरिनस्, अब त्यो खेत मेरो भो। तेरी श्रीमतीलाई यतिका दिनसम्म औषधि खुवाउन यो घर पनि मेरो नाममा राखेर पैसा लगिस्, त्यो पनि तिर्न सकिनस्, भाका पनि नागिसक्यो, आज नै निस्केर गइहाल, यो घर जग्गा सबै मेरो भयो। म छक्क परेँ। बाले त घर जग्गा सबै आमाको उपचार र औषधि मूलोमा नै सकेछन्। बिचरा बा।
र पनि सधैँ खुसी भए चाहिँ बस्ने गर्थे। मनभित्र यति ठूलो वेदना बोकेका रहेछन्। म पनि निराश थिएँ। म सानै थिएँ तर बुझ्ने नै थिएँ। तैपनि उपाय त केही पनि थिएन हामीसँग। आमा र बाले जमिनदारलाई बिन्तीभाउ गरिरहेका थिए खुट्टा समाएर, जुन देखेर म पनि रोएकी थिएँ। साँच्चै यो गरिबी भन्ने कुरा 7.5 दशाभन्दा पनि खतरनाक हुँदो रहेछ। धेरै नै बेर बा र आमाले रुँदै भिख मागेपछि जमिनदारले भने, ठिक छ साइला, म यो घर र तेरो जग्गा सबै फिर्ता गरिदिन्छु, तर एउटा शर्तमा। बाले भने, कस्तो शर्त होला जमिनदार साहेब? जमिनदारले भने, तेरी छोरीको चर्चा पुरै 3-4 गाउँमा गुन्जिएको छ। पल्लो गाउँका जमिनदारले देखेका रहेछन्, उसँग तेरी छोरीको बिहे गराइदिस् भने तेरो जग्गा पनि फिर्ता पाउँछस् अनि तेरो छोरीले पनि सुख पाउँछे। मेरा बा र आमाले मतिर हेरे। म त्यो सबै कुरा सुनेर टेकिएको जमिन भाँसिएको महसुस गर्दै थिएँ। एकातिर बिरामी आमा, अर्कातिर लाचार बा। न घर थियो न जग्गा। कहाँ जाने के गर्ने केही उपाय थिएन। मेरा बा र आमा दुवै चुप थिए। निर्णय गर्न नसकेको देखेर मैले मेरा सारा देखेका सपनाहरूलाई मनभित्रै जलाएर चिहान बनाइदिएँ अनि भने, हुन्छ जमिनदार बा, म बिहे गर्न तयार छु, तर मेरो बा र आमालाई केही पनि दुःख नहोस्। मेरो कुरा सुनेर बा र आमाले सम्झाउन थाले, तर मलाई थाहा थियो कि समस्याको समाधान यही मात्र थियो। मैले मेरा बा र आमा सडकमा भिख मागेको देख्न सक्दिनँ थिएँ, त्यही भएर बिहेको शर्त मन्जुर गरेँ। आफ्नो खुसी मारेर कहिलेकाहीँ परिवारको खुसीको लागि आफ्नो रहरहरूको बलिदान पनि दिनुपर्ने रहेछ, जुन मैले आज दिइरहेकी थिएँ। कुनै दिन आमाले देखेको सपना, धनी केटासँग बिहे गरेको कुरा मैले पुरा गर्दै थिएँ। म यो सबै गर्न विवश भएकी थिएँ। जमिनदार पनि खुसी भएर गए। त्यो रात सबै मौन थियौँ। म रोएकी थिएँ। खबर पल्लो गाउँमा पुग्यो। भोलिपल्ट केटा हेर्न आउने कुरा भयो। यो सबै मैले आफ्नो बा र आमाको लागि मात्र गर्दै थिएँ, तर मैले मेरा सारा खुसीहरूको त्याग गरेकी थिएँ। म ऋण चुकाउँदै थिएँ जिन्दगीभरिको। आजको दिनसम्मको आमा र बाले दिएको माया अनि प्रेमको मूल्य आफूलाई बलिदान गरेर। भोलिपल्ट मलाई हेर्न जमिनदार घरमा आए। म सजिएर बसेकी थिएँ। केही बेरको बा र आमाको गफगाफपछि उहाँहरूले केटी हेर्न माग गरे। आमाले मलाई न्याउरो मुहारसहित कोठामा लिएर आउनुभयो। म निशब्द चुपचाप आमासँग बाहिर गएँ। जब मैले केटालाई देखेँ तब म झसङ्ग भएँ। आँखा रसायो त्यो देखेर, किनकि मेरो सामु 40-45 वर्षको बुढो जमिनदार थियो अनि मसँग विवाह गर्ने ऊ नै थियो। मेरो अगाडि मैले आफूभन्दा धेरै पाएको जमिनदार देख्दा मेरो जिन्दगीका हरेक सपना टुट्दै थियो। जमिनदार भनेपछि चाहे बुढो नै किन नहोस्, सबैले सम्मान गर्थे। सबै गाउँलेहरू हेर्न आएका थिए। सबैले भन्दै थिए, भाग्यमानी रहेछ माया त, जमिनदारसँग विवाह बन्धनमा बाँधिनेवाली छे। तर त्यो भिडमा कसैले पनि भनेनन् कि बालविवाह हुनु हुँदैन भनेर। साँच्चै पुराना कुविचार र कुसंस्कृतिले फैलिएको मेरो गाउँमा यस्तो कुरा कसैको दिमागले सोच्नसम्म भ्याउँदैन थियो होला। अँध्यारो समाजको दलदलमा म शिक्षित भए पनि शिक्षाको सदुपयोग गरेर उज्यालो बनाउन सकिनँ, किनकि पढेको कुरा सबै निरर्थक भए मेरा लागि, बाध्यता र व्यवस्थाको कारण। सबैको मुहारमा खुसी छाएको थियो। मेरी आमाको मुहारमा पनि खुसी छाएको थियो। बाको अनुहार न्याउरो थियो, तर ओठमा झुटो हाँसो थियो। म हारिरहेको थिएँ नियतिको अगाडि। भगवानले पनि गरिबलाई झन् दुःखमाथि दुःख मात्रै दिँदा रहेछन्। सुखका दिन कहिले नआउँदो रहेछ गरिबको घरमा।
हरेक चाडबाडमा लक्ष्मीले सच्चा मनले पुजेको घरमा मात्र बास गर्छन् भन्थे, तर सबै गलत रहेछ। यो धर्मशास्त्रमा मात्र सीमित छ। भोग्नेलाई मात्र थाहा छ कि गरिबको घरमा लक्ष्मी माताले पनि पाइला नराख्ने रहेछन्। र त धनी झन धनी हुँदै गए अनि गरिब झनै गरिब। म आफ्नो भाग्यसँग ठगिएको नारी थिएँ। जिन्दगीसँग सम्झौता गर्दै थिएँ। प्रेमको याद आयो। उसको प्रेम चोखो थियो होला, र त उसको साँचो माया र आँसुको सजाय पाउँदै थिएँ मैले। मन रोएको थियो तर आँखाबाट आँसु झार्न सकिनँ त्यो पल। पैसा भन्ने कुरा ठुलै रहेछ, सायद भगवान चाहिँ अहिलेको अवस्थामा। म मेरो जवानी त्यो 40-45 वर्षको बुढोसँग परिवारको लागि सुम्पिँदै थिएँ। साँच्चीकै छोरी मान्छेको भाग्य सबैलाई खुसी पार्दा पार्दै बित्ने रहेछ। जमिनदार एकदमै खुसी थियो। खुसी नहोस् पनि कसरी, म जस्ती भर्खर जवानीमा पाइला राख्दै गरेकी केटीसँग विवाह गर्न जो पाएको थियो। मैले देखेका सबै सपना जलिरहेको थियो त्यो चिता जस्तै, अनि उड्दै थियो खरानी बनेर हावामा। बाहुनले विवाह गर्ने लगन चुराइदियो। एक हप्तापछि विवाह हुने निश्चित भयो। खुसीको माहौल थियो। पुरै गाउँमा रौनक छाएको थियो, तर म हराएकी थिएँ, बिलाएकी थिएँ त्यो अन्धविश्वासी समाजमा। उनीहरू गए, सबैजना गए। मेरो घरमा आमा पनि खुसी हुनुभएको थियो। म मेरी आमाको मन दुखाउन पनि चाहन्न थिएँ, किनकि उहाँ केही दिनको पाहुना मात्रै हुनुहुन्थ्यो। आमाको अन्तिम इच्छा र खुसी पुरा गर्नु थियो। बा एकदमै चुपचाप थिए। सायद मेरो त्याग देखेर होला मेरो सामु आँखा जुदाउन पनि सक्नु भएको थिएन। म रातभरि रोएँ मुख थुनेर। त्यो बन्द कोठामा सिरानीमा आँसुले भिजाउँदै रोएँ। धिक्कारेँ आफैलाई। देखेको सपना बस सपना बनेर गयो। मेरो जिन्दगीले कोल्टे फेरिसकेको थियो। मेरो कलेज पढ्ने सपना अधुरो भयो। जागिर खाएर बा र आमालाई खुसी साथ राख्ने सपना विलीन भयो। किनकि छोरी मान्छेले जागिर खानुहुन्न, धेरै पढ्नुहुन्न भन्ने समाजमा म दबिएकी थिएँ। भाग्यमा नै दुःख लेखेपछि जति रोए पनि केही नहुने रहेछ। जे आउँछ अब त्यसैलाई स्वीकारेर अघि बढ्नु थियो मैले। बस जिउँदो लास चाहिँ भएकी थिएँ। न मेरो पीडा सुन्ने कोही थिए न त बुझ्ने नै। म एक्लो थिएँ, बस एक्लो। नाम अनुसारको मान्छे कहिले नहुँदो रहेछ। नाम माया भए पनि भाग्यले श्राप दिँदै थियो मलाई। केही दिनपछि विवाहको दिन पनि आयो। म सजिएकी थिएँ बेहुली बनेर, जसरी सजाउँछन् एउटा लासलाई। म आफूभित्र मृत पाइरहेकी थिएँ आफैलाई। फिक्का हाँसोमा मण्डपमा बसेकी थिएँ। छेउमा मेरो हुनेवाला बुढा थिए। म उनको अगाडि छोरी समान थिएँ, तर यो समाजले छोरी समान देखेन। हुन त यो मेरो आफ्नै निर्णय थियो, त्यही भएर कसैसँग गुनासो पनि गर्न सकिनँ। बाजा गाजाका साथ सारा वल्लो पल्लो गाउँलाई निम्तो थियो। सबैजना विवाह हेर्न आएका थिए। जमिनदार घोडामा बेहुला बनेर आएका थिए। अब म आफ्नो जन्मघर छाडेर जाने बेला भएको थियो। रुवाबासी छायो। आमाले रुँदै अँगाल्नुभयो। राम्ररी गरी खाएछ है छोरी भन्दै सम्झाउनुभयो। मलाई बिदाई गर्दा आफ्नो प्राणभन्दा प्यारो छोरीलाई पराई घर सुम्पिँदा आमा बेहोसिनुभयो। बाको आँखामा पनि आँसु थियो। गाउँ रुवाबासी र खुसीले भरिएको थियो। आमा र बालाई अन्तिम पटक हेरेर म डोलीमा चढेँ। सबैबाट बिदा हुँदै जाँदै थिएँ। एउटा नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै थिएँ। कसैको लागि यतिका साल म छोरी थिएँ। अब म बुहारी बनेर पराईको घर जाँदै थिएँ। एउटा नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ परिवर्तन बीच नयाँ परिचय बोकेर। अब मेरो पहिचान बदलिएको थियो। म बुहारी भएर चिनिनेछु त्यो पराई घरमा, जुन घर आफ्नो जन्मघर जस्तो कहिले हुँदैन।
म आफ्नै जन्मघर छाडेर पराई घर जाँदै थिएँ। आमा बेहोसिनु भएको मात्र हेर्न पाएँ। आँखाभरि आँसु पार्दै म बिदाई भएकी थिएँ। जन्म दिने आमा र बालाई छोडेर जाँदा म भक्कानिएकी थिएँ। अर्काको घर कस्तो हुन्छ केही पनि थाहा थिएन। म बस रोइरहेकी थिएँ। नभन्दै मेरो गाउँ छोडिएर म अर्काको गाउँमा आइसकेकी थिएँ। बिहे घरमा सबै गाउँलेहरू मलाई हेर्न आएका थिए। सबैले तारिफ गरिरहेका थिए, तर म बाहिरी झुटो हाँसेर सबै सामु देखा परेकी थिएँ। मन खल्लो थियो, सम्झौताको जिन्दगी जो थियो। सपना त्याग गरेर आएकी थिएँ बुहारी बनेर। केही बेरको मुख देखाइसकिएपछि मलाई कोठामा लगियो, जहाँ सुहागरातको लागि भनेर फुलहरू छरिएका थिए। त्यो फुलहरू फुल थिएनन् छरिएका, थियो त मेरा खुसी र सपनाहरू छरिएका थिए यत्र तत्र। आजको रात मेरो जिन्दगीको कालो रात हुने थियो। नसोचेको हुँदै थियो सबै। बुढी मरेर विवाह गरेको म दोस्रो श्रीमती थिएँ उसको। रुनु बाहेक केही उपाय थिएन मसँग। गरिबको जिन्दगी केही रहेनछ, सपनाहरूको बलि चढाउनु पर्ने रहेछ। सबैले जमिनदारकी पत्नी भनेर चिन्थे होला भोलिको दिन, तर मन कहाँ खुसी थियो र? त्यो सबै धन इज्जत मेरो लागि निरर्थक थिए। बस यस्तै सोच्दा सोच्दै जमिनदार पनि कोठामा आए। मेरो मुटुले ठाउँ छोड्यो। ऊ मेरो बाउ समानको उमेरको थियो अनि म उसको छोरी समान। तर त्यो रात म सोच्दा पनि पागल भएकी थिएँ। बिस्तारै ऊ मेरो नजिक आयो। मैले नजानिदो तरिकाले नकार्दा नकार्दै उसले मलाई सिन्दुरको बलमा श्रीमतीको हक जमाएर छाड्यो। मैले होस गुमाएँ। मेरो सर्वस्व गुम्यो त्यो एकै रातमा। मैले सुम्पिएकी थिएँ बा समान मान्छेलाई मेरो शरीर। उसले खेलिरह्यो रातभर। म जिउँदो लास भएर उसलाई साथ दिइरहेँ। छोरी हुनुमा आफूलाई पाप सोचिरहेँ अनि गरिबी त अभिशाप नै बन्यो। सबै सकिएको थियो मेरो जिन्दगीको। न खुसी थिएँ न केही चाहना नै बाँकी थियो। त्यस्तै 2-3 घन्टा के सुतेकी थिएँ, बिहानै सासुआमा उठेर कराउन थालिन्, चिया खै भन्दै। म उठेँ हतार हतार अनि दोमे किचन गएर चिया बनाएँ अनि सासुआमालाई दिएँ। सासुआमा एकदमै कडा रहेछिन्। चिया लिँदै भन्नुभयो, हेर बुहारी, अब यो तिम्रो घर होइन, यहाँ महारानी जस्तो धेरै बेर सुत्ने होइन, काम गर्ने काम। हुन त गरिबकी छोरी यत्रो सुख पाएर मक्ख होलिस्, काम गर्नुपर्छ अनि मात्र माम खान पाइन्छ। यति भनेर उहाँले चिया पिउनुभयो। उफ, एकैछिनमा म कराउन पुगेँ, आमा अय्या मरे नि। तर मेरो चित्कार सुने पनि त्यहाँ कोही आउनेवाला थिएन, किनकि सासु आमाले त्यो तातो चिया मेरो मुहारमा फ्याँकेर भन्दै हुनुहुन्थ्यो, थुक्क अलच्छिनी, चियामा नुन हालेर ल्याइछ। ए डङ्किनी, तेरो आमाले तँलाई घरमा चिया पकाउन पनि सिकाएनन् कि के हो? उहाँले मेरो कपाल भुत्ल्याउँदै थप्पड लगाउनुभयो। मैले त्यो पल आमालाई धेरै सम्झिएर रोएँ। सबैको आमा आफ्नो जस्तै नहुँदो रहेछ। पराई घरमा पाएको पीडा दर्दनाक हुने रहेछ, जुन आफ्नो घरमा सुनाउन पनि नसकिँदो रहेछ। ठुलो घर मात्र भनेर नहुँदो रहेछ, मन त झनै सानो हुँदो रहेछ धनी मानिको। तातो चियाले पोलेको अनुहारमा चिसो पानीले मुख धोएकी थिएँ। सुन्निएको थियो मेरो अनुहार। रुँदै रुँदै काम गरेँ। हिजो मात्र बेहुली बनेर आएकी म आज नोक्रानी चाहिँ काम गरिरहेकी थिएँ। फेरि अर्को चिया बनाएर दिएँ अनि गाईलाई खोले बनाएँ। त्यसपछि घाँस काट्न गएँ। सूर्योदयको आगमन भयो। हल्का उज्यालो भएको सङ्केत चराचुरुङ्गीको आवाजले दिइरहेका थिए। घाँस लिएर आइसकेपछि श्रीमानलाई पनि मैले चिया बनाएर कोठामा लगिदिएँ। जमिनदार नहुन्, जे गर्दा पनि हुने, कसैले केही भन्ने होइनन्। फेरि पनि मलाई लुछियो। म श्रीमतीको नामले जमिनदारनी भनेर गाउँमा चिनिए पनि घरमा नोकर्नी चाहिँ व्यवहार गरिएको थियो।
थाके र गलेको शरीर लिएर खाना बनाउन लागे। खाना बनाउँदा बनाउँदै बाहिरबाट मलाई श्रीमानले बोलाउनु भएको थियो। ए कान्छी, यता आइज, मेरो छोरो आएछ सहरबाट, चिनी राखेस्। म गएँ, किचनबाट बाहिर निस्किएँ। मेरो पाइला पिँढीमा टेकिँदा टेकिँदै पाइला रोकिएको थियो। सास फेर्न धड्कन स्तब्ध भएको थियो, किनकि जमिनदारको छोरा अरू कोही नभएर प्रेम थियो। प्रेमले पनि मलाई देखेर अवाक भएको थियो। हाम्रो आँखा रसाएका थिए। जमिनदारले भन्दै थिए, यो पनि आजबाट तेरो छोरो हो। अब उमेरमा छोरा ठुलो भए पनि साइनोमा आमा परिस्, अनि सुन प्रेम, यो तेरो आमा हो, ख्याल गरेस्। यति भनेर जमिनदार शिकार खेल्न निस्केका थिए। प्रेमका आँखाहरू आँसुले भरिएका थिए। सायद ती आँसुले धेरै प्रश्नहरू मलाई गरिरहेका थिए। अनि म मौन आँसु खसालेर प्रेमलाई हेरिरहेकी थिएँ। आज भाग्यले यस्तो मोडमा ल्याएर मलाई राखिदिएको छ कि जसले मलाई चोखो प्रेम गर्यो, आज त्यही प्रेमको बाबासँग मैले बिहे गरेर आएकी छु। त्यही प्रेम जसलाई मैले मेरो कसम खुवाएर नजिक नआउन भनेकी थिएँ, उसैको घरमा म बुहारी बनेर, यानि कि प्रेमको सौतेनी आमा बनेर गएकी थिएँ। म त्यहीँ ढल्न पुगेछु। प्रेमले मलाई सम्हालिरहेको थियो। समयको हरेक काँटाले मलाई थप्पड हानिरहेको थियो। म होसमा आउँदा मेरो नजिक प्रेम थियो। उसको आँखाभरि आँसु थियो। मेरो आँखा पनि रसाएका थिए। जसलाई घृणा गरेँ आफ्नो सपना पुरा गर्न, आज उसैको घरमा बुहारी बनेर भित्रिएँ। सुक्क सुक्क रुँदै थिएँ म। त्यो अवस्थामा सहारा भनेकै अब मेरो लागि प्रेम थियो, तर म उसकी सौतेनी आमा थिएँ। कुनै दिन उसले मलाई मनदेखि माया गरेको थियो। ती पलहरू सम्झिएर रोएँ। प्रेमले मेरो आँखाको आँसु पुछ्दै सोध्यो, यो सब के हो माया, अनि कसरी? उसका ती प्रश्नको जवाफ म कसरी दिउँ? सिधै मुटुमा तीर गाडिएको थियो। उसको पवित्र प्रेमलाई ठुक्राएर आज उसकै बुबासँग विवाह बन्धनमा बाँधिएकी थिएँ। थाहा छैन म के नाम लिएर बोलाउँ। त्यसपछि मैले भन्ने लाग्दा सासु आमा कराउन थालिन्, होइन यो महारानी कहाँ मुन्टेकी चाहिँ हँ? यहाँ आफूलाई भोक लागिसक्यो, छिटो खाना पस्की। म हतार हतार भान्सामा गएर खाना पस्किन लागेँ। त्यतिन्जेलसम्म मेरो श्रीमान पनि आइसक्नु भएको थियो। प्रेम पनि आएको थियो खानालाई। मैले सबैलाई खाना पस्किएँ। धन्न खाना चाहिँ राम्ररी नै बनाएको रहेछु। आमालाई सम्झिएँ अनि मनमा नै भने, आमा हजुरलाई कति सताएँ, आज धेरै याद आइरहेको छ हजुरको। सासु आमाले बोल्नुभयो, हेर छोरा, कति अलच्छिनी बुहारी ल्याइस्, न काम गर्ने ढङ्ग छ न भनेको टेर्छे, यसले हाम्रो जमिनदारको नाक काट्छे। उहाँले भन्नुभयो, साला अलच्छिनी, मेरो आमाले भनेको टेर्दिनस् तँलाई त, भन्दै भुताल्नुभयो। म मरे नि आमा भन्दै चिच्याउन थालेँ। प्रेमले यो सबै देखिरहेको थियो, तर ऊ सायद आफ्नो बाबादेखि धेरै नै डराउँथ्यो होला। त्यही भएर बस आँखाभरि आँसु पारेर हेरिरह्यो। श्रीमानले कोर्रा निकालेर हान्न थाल्नुभयो। त्यो असहनीय दर्दनाक पीडा थियो। मेरो चिच्याहट सुन्ने त्यहाँ धेरै थिए, तर कसैले केही भन्न सकेनन्। आवाज दबिएको थियो सबैको। म सानी थिएँ, तर उहाँले आफ्नो आमाको कुरा सुनेर मलाई केही पनि नसोधी पिट्दा लाग्यो साँच्चै म नर्कमा आएको छु। एउटा नारीले मर्ने गरी पिटाइ खाइरहँदा अर्की नारी हाँसिरहेकी थिए। प्रेम चुपचाप थियो। मलाई पिटेर थाकेपछि उहाँ जानुभयो। जताततै चोट र घाउ अनि रगतले भरिएको थियो मेरो शरीर। सासु आमा र श्रीमान खाना खाएर जानुभयो। प्रेमले मलाई बिस्तारै उठायो। साइनोले म उसकी आमा थिएँ, तर उसको प्रेम मेरो लागि अझै पनि मनमा थियो। ऊ रोएको थियो मेरो चित्कारमा। त्यो अन्ध्यारो समाजमा छोरीचेलीले मुख लगाएमा पिट्ने चलन थियो।
सधैँ झुकेरै बोल्नुपर्ने, जे भने पनि मान्नुपर्ने। खोक्रो समाजको हामी नारी जिउँदो पुत्ला बराबरको थियौँ। कसले भन्छ हरेक आमा फुल जस्तै कोमल हुन्छन् भनेर? अह, नहुँदा रहेछन्। कोही कोही त राक्षस जस्ता पनि हुँदा रहेछन्, जुन मैले मेरो भाग्यमा पाएकी थिएँ। साँच्चै आफ्नो आमा जस्ती पराई घरको आमा नहुने रहेछन्। जति नै आफ्नो बनाउँछु भनेर सोचे पनि नहुने रहेछ। सबैको भाग्यमा बुझ्ने सासु आमा नहुँदा रहेछन्। मैले जति राम्रो बन्न खोजे पनि सासु आमाले मलाई सधैँ बुहारीको रूपमा नगनेर एउटा नोकर्नीको रूपमा हेर्नुहुन्थ्यो। सायद म गरिबको छोरी भनेर होला। सधैँ छोरालाई भएको नभएको कुरा लगाएर मलाई पिटाउनुहुन्थ्यो। म हर दिन पिटाइ खाएर त्यो दुःख सहिरहेको थिएँ। सायद मभन्दा धेरै प्रेमलाई दुख्ने गर्थ्यो। ऊ आफ्नो बासँग डराउँथ्यो, किनकि उहाँ जमिनदार हुनुहुन्थ्यो, एकदमै क्रूर, राक्षस जस्तै। हरेक दिनको झगडा, सासु आमाको कचकचले अनि त्यो श्रीमानको दर्दनाक पीडा अब त आदत भइसकेको थियो मलाई। प्रेमलाई हेरेर ती दुःख भुलाउने गर्थे। मेरो दुखाइमा ऊ छटपटिन्थ्यो। समाजको बन्धनमा ऊ बाँधिएको थियो। मैले पनि त्यो नर्कमा उसको सहारामा बाँचेकी थिएँ। माया गर्न थालेकी थिएँ, तर हाम्रो सम्बन्ध यो समाजले कहिले स्वीकार्ने थिएन, किनकि म उसको सौतेनी आमा थिएँ। मनमा जे भए पनि नाताले आमा र छोराको सम्बन्धलाई त कसले स्वीकार्छ र? समय बित्दै गयो। म माइत पनि जान पाएको थिइनँ। अरूको त विवाह गरे पछाडि 16 दिन फर्काउने साइत हुन्छ, तर मेरो केही पनि भएको थिएन। विवाहको भोलिपल्टबाट नै म माथि अत्याचार हुन थालेको थियो। मलाई न माइतीबाट कुनै खबर नै आएको थियो। म आमा बन्दै थिएँ। माया छोरासँग बस्यो अनि पेट उसको बाको। एउटा नारी जिन्दगीभरि बाध्यता र पीडामै बाँच्छे भन्ने कुराको आभास मलाई हुँदै थियो। म लाचार थिएँ। बिस्तारै सबै कुरा सहने बानी बनिसकेको थियो। एक दिन बेथाले च्याप्यो। घरमै डेलिभरी गर्ने भयो। गाउँमा नर्स भन्नु नै केही बुढी महिलाहरू थिए। स्वास्थ्य चौकी लानुपर्छ भन्ने मान्यता त्यो गाउँमा छँदै थिएन। न कुनै छोरी मान्छेले शिक्षाको ज्योति नै पाएका थिए। त्यो अन्धकार समाजमा मैले एउटा नवशिशुलाई जन्म दिँदै थिएँ। त्यो प्रसवको पीडा सायद हरेक आमाले मात्र बुझ्न सक्छन् होला। त्यो पल श्रीमानको याद आउनु पर्थ्यो, तर मलाई प्रेमको याद आएको थियो। श्रीमानले त बिछौनामा बाहेक कहिले माया दिएनन्। शरीरसँग खेल्न मात्र माया गरेका थिए। प्रेमको प्रेम मात्रै पवित्र थियो। उसले कहिल्यै आमा भनेर पुकारेन, तर मनभरिको माया पनि कहिले देखाएन। सकि नसकी एउटा सन्तान जन्माउँदाको पीडा सहिरहँदा आमाको याद आयो। बिचरी मेरी आमाले पनि यो अवस्था पार गरेर कति पीडा भोगेर मलाई जन्माएकी रहेछिन्। मैले ती सबै कुरा भुलेर कति सताएँ होला, आज बल्ल बुझ्दै थिएँ। केही बेरको प्रयासपछि बच्चा रोएको आवाज आयो। म अर्धचेत अवस्थामा थिएँ। बाहिर आवाज आएको थियो, छोरी भएको छ जमिनदार साहेब। जमिनदारले भन्दै थिए, मेरो घरमा छोरोले मात्र जन्म लिनुपर्छ, फ्याँकिदे त्यो सन्तानलाई भिरबाट। यो चोटि भएन भने अर्कोचोटि छोरा कसो नहोला। म बेहोसीमै यो सबै सुनिरहेकी थिएँ। सानै उमेरमा बच्चा पाउँदाको पीडाले म जिउँदो लास भएकी थिएँ। झन् छोरी जन्मी, अब भिरमा फाल्दे भन्ने सुन्दा मेरो आँखाबाट बेहोसीमै आँसुका बलिन्द्र धारा बगिरहेका थिए। उनीहरूको लागि मेरो सन्तान पाप चाहिँ थियो, त्यही भएर पखाल्नलाई भिरबाट फालिने कुरा हुँदै थियो। त्यो अन्धविश्वासी समाजमा एउटा छोरीको हत्या हुँदै थियो अनि म शिक्षित बुहारीको वेदना दबिरहेको थियो। अनगिन्ती बुनेका सबै सपनाहरू मेरो आँसुमा बगिरहेका थिए।
प्रसवको पीडा एकातिर अनि अर्कोतिर नव शिशुको हत्याको पीडा। जब होस आयो मेरो छेउमा प्रेम बाहेक कोही पनि थिएन। मेरो होस आएपछि मैले प्रेमलाई सोधेँ, मेरो बच्चा खोइ? प्रेमले न्याउरो मुहार बनायो। उसँग बोल्ने शब्द थिएन। मैले घचघचाइरहेँ मेरो बच्चा खोइ भन्दै। उसको आँखाबाट आँसु खस्न थाले। मैले उसको आँखाको आँसुबाट मेरो जवाफ पाउँदै थिएँ। म चिच्याएँ सकी नसकी। मैले 9 महिना कोखमा राखेर हुर्काएको मेरो बच्चालाई कसरी मार्न सक्छन्? मैले त देख्नसम्म पाइनँ। कति अभागी रहेछ। छोरी भएको कारण उसले संसारमा पाइला टेकेर पनि संसार देख्न पाइन। म बिचरी विवश आमा बनेकी थिएँ। आफ्नो सन्तानलाई बचाउन सकिनँ। म रोइरहेँ। प्रेमले मेरो आँखाको आँसु पुछ्दै मलाई सम्हाल्दै थियो। ऊ पनि मलाई सान्त्वना दिन बाहेक केही पनि गर्न सक्दैन थियो। नारीमाथि नारीले नै शासन चलाएर मेरो कोख उजाड पारेकी थिइन्। मेरी सासू आमा पनि त नारी हुन्, तर किन बुझ्दिनन् एउटी आमाको सन्तानप्रतिको माया? मनभरि यस्तै कुरा खेलाउँदै म रोइरहेकी थिएँ। तलबाट सासू आमा चिच्याइन्, होइन यो महारानी ओछ्यानमा मात्रै सुत्ने हो कि काम पनि गर्ने? अलच्छिनी, पहिलो सन्तान नै छोरी दिएर मरी, अझ स्वाङ पारेर सुतिरहेकी छे। छिट्टो तल मुन्टिन्छेस् कि माथि आम? म सकी नसकी प्रेमको हातको सहारामा उठेँ। भाग्यले ठगिएकी म त्यस्तो हालतमा समेत दया देखाएनन्। कस्तो पापी परिवारमा बुहारी भएर आएछु। थाहा छैन कुन जन्मको पापको भारी बोक्दै थिएँ छोरी भएर। त्यो समाजमा छोरी भन्नासाथ कलङ्कको दाग सम्झिन्थे। बल्ल बल्ल तल झरेर खाना बनाउन थालेँ। एकदमै धेरै रगत बगिरहेको थियो मेरो शरीरबाट, तर त्यो मेरो रगतको परवाह कसैलाई थिएन। बच्चा जन्माएकै दिनबाट कुन चाहिँ सासूले आफ्नो बुहारीलाई काम गर्न लगाउँछिन्? तर मेरो सासू आमा मान्छे थिएनन्। उनमा आमाको ममता थिएन। उनी मानवको रूपमा एउटा राक्षस नै थिइन् जस्तो लाग्छ। त्यही भएर त मलाई बुहारी होइन, एउटा नोकर्नीको हिसाबले भित्राएका थिए। रातभरि श्रीमानको बिछ्यौना अनि दिनभरि नोकर्नी चाहिँ काम। आखिर किन हुँदैन बुहारी पराई घर गएपछि छोरी समान? के हाम्रो चाहिँ मन हुन्न र? यतिका महिना बितिसक्दा पनि कसैलाई खुसी पार्न सकेको थिइनँ। जति राम्रो बन्न खोजे पनि सधैँको गाली र पिटाइ खानुपर्ने। हरेक दिन आमा र बालाई सम्झेर रुने गर्थे। खाना सबैले खाइसकेपछि रातको समयमा सकि नसकी कोठामा गएँ। श्रीमान आउनुभएको थिएन। मध्यरातमा मातेर आउनुभयो, तर साथमा सुत्नु भएन। भन्नुभयो, त अब केही दिन नछुने जस्तै भएकी छिस्, त्यही भएर परको भट्टीवाल्नीसँग सुतेर आएँ। एउटा नारी सबै कुरा सहन सक्छ, तर उसको श्रीमान कुनै अर्को पर स्त्रीसँग सुतेको र लागेको देख्न सक्दिनन्। तर म त्यो अवस्थामा रुनु सिवाय केही पनि गर्न सक्दिनँ थिएँ। मैले रुँदै भने, सुन्नुहोस् न, म माइत जान चाहन्छु केही दिनको लागि। आमा र बाको धेरै याद आइरहेको छ। मैले डराई डराई सोधेकी थिएँ। उहाँले भन्नुभयो, जा जा, त्यसै पनि नसुनी बाँकी छिस्, केही दिन बसेर आइज अलच्छिनी। अपशब्द सुन्ने त आदत भइसकेको थियो। यो त अब सामान्य नै लाग्थ्यो। योभन्दा पनि कस्ता कस्ता किसिमका शब्द सुन्थेँ जसको सायद मलाई अर्थ पनि थाहा छैन होला। तर माइत जाने कुराले मनमा केही मात्रामा खुसी छाएको थियो। यतिका महिनापछि म मेरो माइत जाँदै थिएँ। यही सोचमा निदाएछु। बिहान सबैले उठेर चिया बनाएर सबैलाई दिएपछि खाना पकाएर हिँड्न लाग्दा सासु आमा कराइन्, होइन महारानी आज बिहानै कता जान लागिन्? मैले भने, माइत जान लागे कि मुवा हजुर, उहाँसँग सोधेर जान लागे कि केही दिन बसेर आउँछु, धेरै न्यास्रो लागिरहेको छ बा र आमाको। श्रीमान पनि बोल्नुभयो, जाओस् आमा, त्यसै पनि यसको अलच्छिन अनुहार हेर्नै मन छैन, छोरी जन्माएर नाकै काटेकी छे साला गरिबकी सन्तानले। मनमा चसक्क घोच्यो, तर पनि केही नभनी म पाइला बढाउन थालेँ।
माइतमा कुरा लाउँछे भनेर प्रेमलाई पनि मेरो साथमा पठाइदिए। भारी मन लिएर मनभरि मायाका पोकाहरू सङ्घाल्दै आफ्नो जन्मघर जाँदै थिएँ म। प्रेमले मलाई सहारा दिएको थियो यस्तो अवस्थामा पनि। घोडाको तीन पाङ्ग्रे रथमा बसेर हामी गयौँ, मनभरि गाउँघरको माया सम्झिँदै। नभन्दै केही छिनमै मेरो गाउँ आयो। मैले घरदेखि केही पर नै रोक्न लगाएँ गाडा। आमा र बालाई झट्का दिन चाहन्थे, त्यही भएर प्रेम र म ओरै उत्रिएर हिँड्न थाल्यौँ। प्रेम त्यति टाढाको बाटो भएर बस मलाई हेर्न आउँथ्यो। मैले त्यो दूरी मापन गर्न सक्थेँ, बस मेरो एक झलकको लागि। त्यो बाटोको गल्लीहरूले प्रेम र मेरो त्यो पलहरूलाई याद दिलाइरहेको थियो। अनि सायद प्रेम पनि ती पुरानो दिनहरूमा हराइरहेको थियो। हाम्रो खेत पनि आइपुग्यो, हरियाली भएको रहेछ। सारा गाउँका मान्छे जमिनदारनी साइबा भन्दै ढोक गर्दै थिए। एक प्रकारले मेरो अब त्यो गाउँमा इज्जत बढेको थियो। केही बेरको हिँडाइपछि म घर नजिकै आइपुगेँ। त्यही पुरानो घर, चुहिने खरको छाना अनि केही भत्किएका घरका भित्ताहरू अनि त्यही पुरानो शैलीमा मेरा बा धुवै धुवामा बिहानको खाना बनाउनको लागि ढुङ्ग्रोले फुक्दै थिए आगो बाल्नलाई। आमालाई काम गर्न अझै पनि दिनुभएको रहेनछ। बाको आमाप्रतिको प्रेम देखेर म यसै पनि खुसी थिएँ। बालाई देख्दा आँखा रसाएर आयो। बुढो बाको कपाल पनि हल्का फुल्न थालिसकेछ। नजिक गएँ अनि भने, बा। बाले आगो फुक्न छोडेर मलाई हेर्नुभयो अनि खुसीले भन्नुभयो, छोरी माया। त्यति भन्ना साथ म बालाई अँगालेर रोएँ, धेरै बेर रोएँ। बा र छोरीको मिलन देखेर प्रेम पनि रोएको थियो। बा पनि धेरै रुनुभयो, सायद धेरै समयपछि मलाई देखेर होला। रातो साडीमा सिउँदोमा सिन्दुर र गलामा पोते देखेर होला रुनुभएको थियो, जुन रुवाईमा पश्चातापका आँसुहरू बगिरहेका थिए, किनकि बालाई मेरो सपना थाहा थियो जुन पुरा हुन सकेन। बाले भन्नुभयो, छोरी मलाई माफ गरिदेऊ, तिम्रो इच्छा पुरा गर्न सकिनँ। मेरा बा मसँग हात जोडेर माफी माग्दै थिए। मैले उहाँलाई रोक्दै भने, बा के गर्नुभएको यस्तो? यो सबै भाग्यको खेल हो। जे मेरो भाग्यमा थियो त्यो भएर छाड्यो। मेरो बिहे हुन लेखेको थियो, भयो। तपाईँको केही दोष छैन। मलाई पापको भार नबोकाउनुहोस् बा, माफी मागेर। मैले रुँदै भनेकी थिएँ। बाको आँसु पुछेर सोधेँ, बा म आमालाई कोठामा भेटेर आउँछु है। आमालाई नदेखेको धेरै भयो भन्दै जान खोज्दा बढाएका पाइलाहरू अचानक रोकिए। जब बाले रुँदै भने, माया, आमाको त स्वर्गवास भयो त्यसै दिन जुन दिन तिमीले बिहे गरेर यो घर छाडेर गयौ। यति सुनिसक्दा नसक्दै म बेहोसिएछु। जब होस आयो तब मेरो आँखाभरि आँसु थियो। आमाको मुहार अन्तिम पटकसम्म देख्न पाइन। अभागी रहेछु। जन्म दिने आमालाई अन्तिमचोटि देख्न समेत पाइन। आमाले गर्नुभएको माया एक एक सम्झिएँ। आमाको हरेक गाली पनि मिठो लाग्यो त्यो पल सम्झिँदा, किनकि अब त आमा नै नरहेपछि यादको घेराभित्र रुमलिनु बाहेक केही पनि नहुँदो रहेछ। बालाई सोधेँ, किन बा हजुरले मलाई थाहा नदिनु भएको? मेरी आमालाई देख्ने अधिकार खोसिएको थियो र पराई घर जाँदा। भन्नु न बा, किन मलाई खबर गरिएन? मैले रुँदै रुँदै बालाई सोधेकी थिएँ। बाले निराश हुँदै भन्नुभयो, छोरी तिमी बिदाईको हात हल्लाएर जाँदा तिम्री आमा बेहोसिन पुगिन् अनि केही बेरपछि होस आएको थियो। मुखभरि रगतका भेल थिए। म आत्तिँदै अस्पताल लानलाई कसिएँ, तर तिम्री आमाले हात समाउँदै मलाई कहीँ कतै जान दिएनन् अनि मेरो काखमा पल्टिँदै भनिन्, मायाका बा, मायालाई यो मेरो मृत्युको खबर नदिनु। उसको खुसीको माहौलमा यो दुःखको कुरा सुनाएर खुसी नखोज्नुहोस्। मलाई तपाईँ र छोरीले जति लुकाए पनि मलाई थाहा थियो कि मलाई क्यान्सर भएको छ भनेर।
तपाईँ र छोरीले काम गर्न नदिँदा म भित्र कोठामा भक्कानिँदै रुने गर्थेँ। मर्नु अघि मायाको विवाह हेर्ने रहर थियो, आज पुरा पनि भयो। आफ्नो ख्याल गर्नुहोस् है, मायाको ख्याल राख्नुहोला। जिन्दगीका हरेक पलमा खुसीले बिताए पनि आज छोडेर जाँदैछु हजुरलाई। मनभरि माया छ हजुरको, सदैव रहनेछ मेरो मनमा। यति भनेर तिम्री आमाले प्राण त्यागेकी थिइन् माया। अन्तिम अवस्थामा पनि ऊ मेरो अँगालोमा थिइन्। मृत्युले छुँदा पनि उसको मुहारमा खुसी थियो। मेरो काखमा अन्तिम सास फेरेकी थिइन्। मेरो जिउने सहारा खोसिएको थियो। छोरा मान्छे रुनुहुन्न भन्छ समाज, तर त्यो पल म रोएको थिएँ। आफ्नो माया गर्ने जीवनसङ्गी मबाट टाढा गएकी थिइन्। छातीमा राखेर धेरै बेर रोएँ। तिम्री आमाले भने बमोजिम तिमीलाई खबर गरिएन। सबै कामकाज सकियो। यो दिनहरूमा तिमीसँग भेट्न मन हुँदा हुँदै पनि भेट्न आउन सकिनँ, किनकि तिमी फेरि आमा खै भनेर सोद्धा मसँग जवाफ थिएन छोरी दिनलाई। मैले झुट बोले पनि मेरो आँखाबाट खसेका आँसुबाट थाहा पाउने थियो, त्यही भएर आइन। यसो भन्दै बा धेरै रोइरहनु भएको थियो। म आमालाई सम्झिएर रोइरहेकी थिएँ। सबै थाहा पाएर पनि केही थाहा नपाए झैँ मेरी आमाले पीडा मनमा लुकाएर हामीलाई कहिले निराश पार्नु भएन। आफ्नो मृत्युको खबर पाएपछि मान्छे आत्तिन्छ, तर मेरी आमाले त्यो अवसर कहिले दिनु भएन। साँच्चै आमा महान हुन्छन्। बिचरा मेरो बा बुढेसकालमा बिना सहारा सङ्घर्षका पाइलाहरू बढाइरहेका थिए। छोरा मान्छे नपरे सङ्घर्ष गरिरहेका थिए। आमाको वियोगमा कति रात कति दिन खाना खानु भएन होला। म छोरी भएर पनि आफ्नो बा र आमाको ख्याल राख्न सकिनँ। मन छिया छिया भयो। व्याकुल मनलाई बुझाएर बाको आँसु पुछेर म आफै खाना बनाउने तर्खर गरेँ सकि नसकी। भर्खरै त बच्चा पाएर आएकी थिएँ। बाले सोध्नुभयो, अनि जमिनदार साहेब आउनु भएन नि, उहाँ नानी चाहिँ को हुन् नि? मैले आफ्नो मुहारमा हाँसो छर्दै भने, उहाँ कामको सिलसिलामा सहर जानुभयो, आउन पाउनु भएन, मलाई पठाउनु भयो। उहाँ चाहिँ। मेरो कुरा बीचमा काट्दै प्रेमले भन्यो, म चाहिँ घरको हली, उहाँको ख्याल गर्नलाई जमिनदार साहेबले पठाउनु भएको। प्रेमले झुट बोल्यो। बाले पत्याउनु भयो। अनि बाले भन्नुभयो, ठिकै छ नि, सम्झेको छ भनिदिनु है, ठुला बडा मान्छे कता कता काम पर्छ, जे होस् मेरी माया भाग्यमानी रहेछ, ठुलो इज्जतदार घरमा बुहारी बनेर जान पाई, मलाई पनि यही कुराको खुसी छ। अनि के भयो छोरी, सन्चो छैन कि के हो? किन साह्रै गाह्रो तरिकाले कुरा गरिरहेकी छौ नि? देख्दा पनि बिसन्चो छ जस्तो लाग्छ, के भयो? म निशब्द भएँ। कसरी सुनाऊ म बालाई कि म नर्कमा छु भनेर? कसरी भनौँ कि म आमा बनेर पनि मेरो कोख उजाड पारिएको छ भनेर? म केही बोल्न सकिनँ। प्रेमले म चुप बसेको देखेर भन्यो, उहाँले बच्चा पाउनु भयो नि बा, तपाईँको नातिनी जन्मिएकी छे, सबैले माया गर्छन्, कसैले ल्याउन दिएनन्, उतै राखे, अनि त्यही खबर दिन आएको बा। प्रेमको कुरा सुनेर बा धेरै खुसी हुनुभयो। हजुरबुवा बन्ने खबरले ओठमा हाँसो आयो। लाग्यो वर्षौंपछिको खुसी आज मनाउँदै हुनुहुन्थ्यो। प्रेमको झुटमा मेरो बा मक्ख थिए। बा यो खबर गाउँभरि सुनाउन जान्छु भन्दै खुसीले जानुभयो। मैले प्रेमलाई सोधेँ, किन झुट बोल्नु भएको हजुरले? उसले भन्यो, श्रीमती बितेको पीडा, छोरीको त्यो दर्दनाक पीडा अनि मारिएको त्यो नवशिशुको कुरा सुनाएर कसरी निराश पारौँ त? बाआमाले कहिले छोराछोरीले दुःख पाएको देख्न र सुन्न सक्दैनन्, त्यही भएर यो सबै लुकाउन आवश्यक छ माया। उसले मेरो मन बुझेको थियो, मेरो पीडा देखेको थियो। त्यही भएर मेरो खुसीको साथसाथै मेरो बाको पनि खुसी देख्न चाह्यो। यो देखेर ऊप्रति झन माया बढेर आयो। मैले केही नसोचे अँगालो हालेँ। मेरो अँगालोको स्पर्शमा उसले मभित्रको मायाको कमी महसुस गरेको थियो। उसले मलाई पनि अँगाल्यो। हरेक पलमा साथ दिने ऊ मात्र मेरो सहयात्री थियो। तर समाजले हाम्रो सम्बन्ध कहिले स्वीकार गर्न सक्ने थिएन।
तैपनि मैले सबै भुलेर उसलाई जोडले अँगालेको थिएँ। सायद पीडामा कसैको अँगालोले हामीलाई धेरै सहारा दिँदो रहेछ। धेरै बेरसम्म अँगालेर वर्षौंको उसको मायाको प्यासलाई भर्दै थिएँ। म भित्र पनि माया छ है भनेर साबित गर्दै थिएँ। म प्रेमको माया बन्न चाहन्थेँ। मनभरि प्रेम नै प्रेम थियो, तर यो कसरी सम्भव छ त? मसँग जवाफ थिएन। उसले पनि जोरले अँगालेको थियो। खाना पकाउन छोडेर म उसको अँगालोमा हराएको थिएँ। अकस्मात यो दृश्य बाले देख्नुभएछ। उहाँ कराउँदै नजिक आउनुभयो। बाले मैले प्रेमलाई अँगालेको देख्नुभयो। सबैले देख्दा त्यो दृश्यलाई नराम्रै नजरले हेर्थ्यो होला। बाले मुरमुरिँदै भन्नुभयो, के गरेको छोरी यस्तो हलीसँग टाँसिएर? गाउँलेले देखे भने कुरा काट्छन्, जमिनदारले थाहा पाए मार्छन्, किन यस्तो गरे कि? हे भगवान, के दशा आइलाग्यो यो? बा टाउकोमा हात राखेर खुइया गर्दै बसे। अनि फेरि मनमा के सोच आयो कुन्नी, रिसाएर प्रेमलाई भकुर्न आउनुभयो। मैले सकि नसकी बालाई छुट्याउन खोजेँ, तर सकिनँ। फेरि छुट्याउन खोज्दा यो पटक बाको हातको झट्काले म भुइँमा लड्न पुगेँ। अय्या आमा भन्दै चिच्याएँ म। प्रेम र बा दुवैजना आएर उठाए मलाई। म कसरी देख्न सक्छु प्रेममाथि अन्याय भएको? त्यही भएर सबै कुरा भन्ने निर्णय गरेँ। प्रेमले मानेको थिएन, तर पनि मैले बालाई भने, बा, प्रेमको कुनै गल्ती छैन, म उसलाई माया गर्छु। तपाईँले त बिहे गरेर पठाइदिनु भयो, तर मेरो जिन्दगीको नर्क जस्तो पीडा त्यही दिनबाट सुरु भयो। बाले भने, के भन्दैछौ छोरी? किन र जमिनदार साहेबले माया गर्नुहुन्न र जसको कारण तिमी यो हलीसँग माया गर्दैछौ? मैले बालाई भने, बा, प्रेम कोही हली होइन, ऊ जमिनदारको जेठी श्रीमतीको एक्लो छोरा हो। तपाईँको जमिनदारले बिस्तारामा मात्र माया गर्नुहुन्छ बा, त्यो घरमा बुहारी होइन नोकर्नी चाहिएको रहेछ। तपाईँकी छोरी यत्तिका महिनासम्म पीडामा बाँचेकी थिए, प्रेमले साहस दिएर मात्रै बाँचेकी हो, नत्र त्यो पीडा सहन सक्ने क्षमता मसँग थिएन बा। हर दिन गाली र पिटाइ खान्छु बा। म आमा बन्नेवाला थिएँ, तर छोरी जन्माए भनेर मेरो सन्तानलाई पनि मारिदिए बा, मारिदिए पापीहरूले। यति भनेर म चिच्याउँदै रोएँ। प्रेमले मलाई सम्हाल्दै थियो। बा टाउको फाटेको टोपी निकालेर आँसु पुछ्दै थिए। फुल जस्तै नाजुक तरिकाले पालिएकी म आज काँडाबीच मुस्कुराएको देखेर होला बाको आँसुमा पश्चाताप बग्दै थियो। सबैको आँखामा आँसु थियो। बा पनि दुखी भए। विवाहपछि हरेक छोरीलाई धनी ज्वाइँ खोजेर दिँदा छोरी खुसी हुन्छ भन्ने कुरा सोच्नु बा र आमाको गल्ती थियो। ठुलो महल र धनले मनको खुसी नदिँदो रहेछ। मनमा शान्ति छैन भने त्यो इज्जत र धन पनि केही जस्तो नलाग्ने रहेछ। बिहे गरेको लोग्नेले नै वास्ता नगरेपछि मायाको भोको भइदो रहेछ। बा र आमालाई त छोरीलाई धनी परिवारमा दिएसी छोरी खुसी हुन्छन् जस्तो लाग्छ, तर कहिले सोध्दैनन् कि छोरी कतिको खुसी छ पराई घरमा भनेर। मेरो बा र आमा गलत थिए। हुन त निर्णय मेरो थियो, तर त्यो परिस्थिति नै त्यस्तै थियो कि मेरो निर्णयलाई कसैले रोक्न सकेनन्। तर आज प्रमाणित गरेकी थिएँ कि मायाको जीवनमा खुसी छैन भनेर। भन्न चाहन्न थिएँ पराई घरको कुरा। कुन नारीले चाहन्छ होला र पराई घरमा मलाई पीडा भयो भन्दै सुनाउन? किनकि बा आमाले खोजिदिएको गलत हुन्न है भनेर सही बनाउनलाई भए पनि कति नारीहरू आज पनि मनभरि पीडा बोकेर माइत जाँदा फिक्का हाँसो बोकेर जाने गर्छन्। म विवश थिएँ, नचाहँदा नचाहँदै भन्न बाध्य भएँ, नत्र बाले प्रेमलाई जे पनि गर्न सक्थे। बाको आँसु पुछ्दै भने, निराश नहुनुहोस् बा, कर्ममा जे लेखेको छ त्यो हामी नारीले भोग्नै पर्छ। मेरो भाग्यमा नै माया छैन भने जति रोए पनि नहुने रहेछ।
तपाईँकी माया हिम्मतवाली छे बा, चिन्ता नलिनुस्, एक दिन परिवर्तन गर्नेछे यो पुरानो रीतिरिवाज र अन्धविश्वासलाई। बा चुप थिए, सायद पहिलोचोटि हार खाँदै थिए। उही पुरानो शैलीमा ढुङ्ग्राले आगो फुक्दै खाना बसाले। प्रेमले मलाई साथ दियो। सबैजना मिलेर ढिँडो खायौँ। रातभरि निन्द्रा लागेन। आमाको याद आएर आँसु खसिरह्यो। बालाई नभन्नुपर्ने कुरा भनेको कारण के सोचे होलान् बाले भनेर मन पनि दुख्यो। त्यसै पनि आमा बितेको कारण कति हिम्मत गरेर बाँचेका थिए, झन् मेरो कुराले कति मन दुखाए होला। यही सोचेर निदाउन सकिनँ। बालाई कोठामा हेर्न गएँ। टुकी बलिरहेको थियो। बा निदाइरहेका थिए। दिनभरि परिवारको लागि सङ्घर्ष गर्ने पुरुषको जिन्दगी कठै। म मेरो बाले हाम्रो लागि गरेका सबै बोझहरू सम्झिरहेको थिएँ। चुपचाप फेरि आफ्नो कोठामा फर्किएँ। सोच्दा सोच्दै म निदाएछु। बिहान भयो। बा कोठामा थिएनन्, सायद खेतमा गएका होलान्। यही सोचेर म खाजा बनाउन लागेँ। प्रेम पनि केही बेरपछि उठ्यो। भुटेको मकै र गुन्द्रुकको अचार बनाएकी थिएँ। प्रेमलाई खाजा दिएर म बालाई खेतमा खाजा पुर्याउन जान भनी हिँड्दा प्रेमले रोक्दै भन्यो, नजाऊ माया, यस्तो हालतमा आराम गर, बरु म लगिदिन्छु। मैले भने, चिन्ता नगर्नुहोस् न, मेरा बासँग धेरै समय बिताउन मन छ, कुरा गर्न मन छ। धेरै पछि माइत आएको छु, म बिस्तारै जान्छु। प्रेमले भन्यो, ठिकै छ, तिमी जाँदै गर, म पनि खाजा खाइसकेर आउँछु नि है। मैले हस् भनेर बाको लागि खाजाको पोको बोकेर म खेततिर लागेँ। हिजोको कुराले बालाई नराम्रो लाग्यो होला भन्दै मनभरि कुरा खेलाउँदै म खेतमा पुगेँ। माफी माग्छु भन्दै मनमा सोचेँ। खेतमा पुग्दा बा त्यहाँ थिएनन्। हलोले बाँधिएको गोरु त्यत्तिकै थिए। वरिपरि जब मैले हेरेँ, एउटा रुखमा झुन्डिएको जे देखेँ, त्यो देखेर म स्तब्ध भएँ। लाग्यो म यो संसारमै छैन। यो मैले के देखिरहेको छु विश्वासै गर्न सकिनँ। म बेहोसिएछु त्यो दृश्यले, जहाँ मेरा बाले आफ्नो गलामा पासो लगाएर झुन्डिएका थिए। जब म होसमा आएँ, मेरो छेउमा प्रेम थियो। उसको आँखा पनि रसाएको थियो। मलाई बाको याद आयो बिउजिना साथ। मेरा बा त्यो रुखमा झुन्डिरहेका थिए। पागल चाहिँ दौडिएर नजिक गएँ। प्रेम मेरो पछि पछि आइरहेको थियो। मैले बाको खुट्टा समाएर रुँदै भने, बा उठ्नुहोस् न, हजुर बिना म कसरी बाँचौँ? ए बा, तपाईँकी छोरी माया हो म, बोलाउनुहोस् न मलाई छोरी भन्दै। मैले गरेको प्रगति हेरेर खुसीले छाती फुलाएर हिँड्छु भन्नुभएको थियो त सानोमा, आज किन छोडेर जानुभएको? बा, मेरो संसारमा कोही छैन मलाई बुझ्ने, मेरो हौसला भन्नु नै तपाईँ हो। अब कसको सहारामा जिउनु म? म रोइरहेँ, म कराइरहेँ। मेरो आवाज त्यो हरियालीमा विलीन हुँदै पर परसम्म पुग्दै थियो। गाउँलेहरू बिस्तारै जम्मा हुँदै थिए। सबैले बिचरा भन्दै दुःख पोख्दै सान्त्वना दिँदै थिए। प्रेमले मलाई सम्हाल्दै थियो। आँसुको सागर बगेको थियो। संसार उजाडिएको थियो मेरो। आमाको मृत्यु देख्न पाइन। दुःख बिसाउने ठाउँ बा हुनुहुन्थ्यो, त्यही खुसीले भेट्न आए। बाले पनि उपहार दिएर गए मृत्यु। हे भगवान, कति पीडा दिन्छस् मलाई। अब त थाकिस् होला। हेर, आज तेरो अगाडि म थाकेको छु, गलेको छु। सबै उजाडिएको छ मेरो जिन्दगी। उता सासू र श्रीमानले दिएको यातना, छोरी मारेको पीडा, आमाको मृत्युको खबर, अनि बा, कति पीडा सहनु पर्ने यो छोरी मान्छेले। म कराइरहेकी थिएँ, बरबराइरहेकी थिएँ। मेरो बाको लासलाई डोरी काटेर निकालियो। बालाई सुस्तरी भुइँमा लडाइयो। म नजिक गएर हेरेँ। बाको मुहार पश्चातापका लहरहरूसँगै पीडामा छटपटिएको देख्न सक्थेँ। जीवनभर कहिले हार नखाएका मेरा बा मेरो दुःख सम्झेर सहन नसकी प्राण त्याग गरेका थिए। सायद माफी मागेका थिए मसँग, तर त्यो माफी मेरो लागि अभिशाप बन्यो, किनकि मैले गुमाएँ। किन सुनाएछु भनेर आफैलाई धिक्कारेँ। बाको हत्यारा आफैलाई मानेर छाती पिटी पिटी रोएँ। बालाई कोट्याउँदै भन्दै थिएँ, बा आँखा खोल्नुहोस् न, हेर्नु त तपाईँकी छोरी माया आएकी छे, केही त बोल्नुहोस्। प्रेम, हेर्नु न मेरो बा मसँग रिसाउनु भएछ, बोल्नु नै हुन्न, बोल्न भनिदिनुहोस् न प्लिज। मेरो त्यो बाप्रतिको माया देखेर सबै गाउँलेहरू पनि रोइरहेका थिए। सबैको आँखामा आँसु थियो। पीडाको पहाड आज सबै ममाथि खनिए चाहिँ लागेको थियो। मेरो बा आमासँगको मिलापमा गएका थिए मलाई छोडेर। जिन्दगीभरि सङ्घर्ष गरेर आज विश्राम लिएका थिए। बिस्तारै मेरो बाको लास उठाइयो। म कराइरहेकी थिएँ, म पनि मेरो बासँगै जान्छु, बा लानुहोस् न मलाई तपाईँसँगै, म हजुर बिना एक्लो छु, बा, हे बा। प्रेमले मलाई समातिरहेको थियो। सबैजना लास लिएर खोलाको किनारमा पुगे। चिता बनाइयो। चितामा मेरो बाको लास राखियो। दागबत्ती कसले दिने भनेर जब कुरा उठ्यो तब मैले भने, मेरो बाको चितामा म आगो दिन्छु। सबैले अचम्म माने, किनकि समाजमा छोराले मात्र चितामा आगो दिने चलन थियो। धेरैजनाले यो पाप हो, अधर्म हो भन्दै खासखुस गरिरहेका थिए। मैले रिसाउँदै बलिरहेको दाउरा लिएर भने, छोरा भने पनि छोरी भने पनि मै हो मेरो बाको लागि। तिमीहरूको खोक्रो समाजको रीति मान्नु छैन मलाई। छोरा र छोरी एउटै सन्तान होइन र? के हामी पराई घर जाने जात मात्र हो र? हामी पनि सक्छौँ परिवारको जिम्मेवारी उठाउन। म परिवर्तन गर्छु यो अन्धविश्वास। कसले रोक्छ मलाई? मेरो कुरा काट्ने हिम्मत कसैको थिएन, किनकि म जमिनदारनी थिएँ पल्लो गाउँको। बिस्तारै मैले मेरो बालाई चितामा आगो दिएँ। नयाँ जिन्दगीको अध्याय सुरु हुँदै थियो त्यो गाउँमा। एउटा नयाँ परिवर्तन जसको सुरुवात मैले गरिरहेको थिएँ। गाउँलेहरू के विपत्ति आइलाग्ने हो भन्दै बिलौना गरिरहेका थिए, तर मलाई कुनै परवाह थिएन। बाको कामको लागि पनि म आफै स्वयं बसेँ। धेरैको मनमा प्रश्न उठे होलान्, तर भन्ने हिम्मत कसैले गरेका थिएनन्। त्यो गाउँमा नयाँ ज्योतिको आगमन भएको थियो। मेरो बाको मृत्युले नयाँ परिवर्तन ल्याएको थियो। मनमा हिम्मत आएको थियो। छोरी पनि छोरा समान छ भनेर मैले आज प्रमाणित गरेको थिएँ, मेरो बाको काममा बसेर अनि चितामा आगो लगाएर। किनकि म त्यो गाउँको एक शिक्षित केटी थिएँ। मनमा जोस आएको थियो, हिम्मत आएको थियो, सुरुवात गर्नु थियो। त्यही भएर मैले आफ्नो माइतीबाट नै गरेँ। सबै काम सकेर प्रेम र म गयौँ। प्रेमले मलाई एकचोटि पनि प्रश्न गरेन ती सबै कुरा हुँदासम्म। तर जब प्रेम र म घर पुग्यौँ, जमिनदार यानि कि मेरो श्रीमान हातमा खुकुरी लिएर बसिरहेका थिए। जब उनले हामी दुवैलाई देखे तब दौडिएर हाम्रो नजिक आए अनि खुकुरी प्रहार गर्न खोजे। तर पहिलो पटक प्रेमले आफ्नो बाबाको हात समाइरहेको थियो मलाई बचाउन। सबैजनाले छक्क परेर हेरिरहेका थिए, किनकि पहिलो पटक प्रेमले बाबाको हात समाएको थियो। अनि भन्यो, आखिर किन मार्न खोज्दै हुनुहुन्छ उसलाई? प्रेमको कुरा सुनेर जमिनदारले चङ्गिँदै भने, यो साला डङ्किनी समाज बदल्न खोज्ने, परापूर्वकालदेखि चल्दै आएको रीतिथिति तहस नहस पारेर आएकी छे। आफ्नो बालाई यो छोरी भएर कसरी दागबत्ती दिन सक्छे? यसले मेरो नाक काटी। वरिपरिका हरेक गाउँमा मेरो इज्जत छ, तर यसले त्यो सबै इज्जत मेरो पानीमा बगाई। यसलाई म नमारी छोड्दिन। बाबा र छोराको घमासान लडाइँ भयो। म आफै पीडामा थिएँ। त्यसै बेला पछाडिबाट सासू आएर मलाई कपाल जगल्ट्याउँदै भन्नुभयो, त गरिब भिखारीकी छोरी, तेरो कारण आज बाउ छोरा लडाइँ गरिरहेका छन्। तै होस् यो सबै कुराको जड। अलच्छिनी, आज तँलाई नमारी छोड्दिन।
यस्तो भन्दै मलाई भुत्ल्याउन थाल्नुभयो। मलाई असह्य पीडा भयो। आज मर्ने नै भयो भन्ने लाग्यो। त्यति धेरै पीडा बोकेर आएकी थिएँ माइतीबाट, तर झन् यता अर्को रणाको मचिएको थियो। मलाई पनि यसै मर्ने उसै मर्ने भनेर हिम्मत गरेर सासु आमाको जगल्टा लुस्न लागेँ अनि पर हुत्याइदिएँ। सासु आमा भित्तामा ठोकिएर लड्नुभयो, उहाँ बेहोसिनुभयो। मलाई पनि धेरै नै रिस उठेर हिम्मत खै कताबाट आयो थाहा छैन। प्रेमलाई बचाउनको लागि म पनि सहायता गर्न गएँ। प्रेम धेरै नै घाइते भइसकेको थियो। खुकुरीको प्रहार छेक्दा छेक्दै उसको शरीरको हरेक ठाउँबाट रगत बगिरहेका थिए। यो पटक त प्रेमको घाँटीमा खुकुरीको धार पुगिसकेको थियो। लाग्थ्यो कि आज उसको बाउले छोरालाई मार्न लागेको छ। त्यो बेलामा मैले केही पनि सोच्नै सकिनँ, पागल चाहिँ भएँ। श्रीमान नसोची एउटा राक्षस सोचेर छेउमा रहेको ठूलो ढुङ्गाले जमिनदारको टाउकोमा हाने। जमिनदार ठहरे भएर ढले, रगतका भेलहरू बगे। सबैजना हेरिरहेका थिए। प्रेम पनि आफ्नो बाबाको शरीरबाट रगत बगेको देखेर आत्तिए। कसैले अघि नै प्रहरीलाई खबर गरिसकेको रहेछ। प्रहरी आयो। त्यतिन्जेलसम्म जमिनदार चिसिसकेको थियो, ऊ मृत भएको थियो। मेरो रिस मरेको थिएन, कालीको रूप धारण गरेकी थिएँ। आज एउटा राक्षसको अन्त्य गरेकी थिएँ। धेरै नै अत्याचार सहेको थिएँ मैले, तर आज सहन नसकेर मैले हिम्मत गरेर यो सबै कुराको सामना गरेकी थिएँ अनि ढिलै भए पनि सत्यको जित भएको थियो। प्रहरीले कसले मारेको जमिनदारलाई भनेर सबै गाउँलेलाई सोधे, तर कसैले केही जवाफ दिएनन्। सायद उनीहरू पनि जमिनदारको आतंकले गर्दा डरमा बाँचिरहेका थिए। मुक्ति पाएको कारण कसैले बताउन चाहेनन्। तर प्रहरीले सबै गाउँलेलाई थानामा लगेर भकुट्ने कुरा गरे पछाडि सबै डराएका थिए। मैले आफूलाई आत्मसमर्पण गरेर हत्या मैले गरेको हो भन्ने लाग्दा प्रेमले मैले मारेको हो भन्नुभयो। म छक्क परेँ। प्रेमले मलाई बचाउँदै थिए। उसको आँखामा मेरो लागि मायाका अनगिन्ती छालहरू थिए। प्रेमले मलाई बोल्न नै दिनु भएन। आफ्नै बाबाको हत्याको आरोपमा प्रेमलाई कैद गरेर लगिँदै थियो, तर उसको मुहारमा कुनै पश्चातापको रेखा थिएन। एउटा शक्तिको विकास भए चाहिँ लाग्थ्यो। ऊ मलाई हेर्दै हेर्दै विलिन भयो। म प्रेमलाई सम्झेर रोएँ। सिन्दुर लगाएर श्रीमतीको नाम दिने श्रीमान ढलेका थिए जमिनमा, अनि मनदेखि माया गर्ने मान्छे जेलमा जाँदै थिए। थाहा छैन भगवानको लीला के छ, तर पीडामाथि झन् पीडा थपिएको थियो। मलाई श्रीमान मर्यो र म विधवा भएँ भन्ने कुरामा दुःख थिएन, थियो त केवल प्रेमको। सायद उसले मबाट केही आशा गरेको थियो, जुन मैले बुझ्नु आवश्यक थियो। सासु आमालाई अस्पताल लगियो। श्रीमानको लास मैले आफै जलाएँ, किनकि अब त्यो गाउँमा मलाई औँला उठाउने कोही पनि थिएन। न त वरिपरि रहेका गाउँलेको आँखामा कुनै प्रश्न नै थियो। सायद सबैजना खुसी थिए, अत्याचारबाट मुक्ति पाएका थिए। त्यो गाउँ अब मेरो मुठीमा थियो। सासु आमाले मेरो रिस देखेको कारण त्यो दिनदेखि केही पनि बोल्न सकिनन्। बुढ्यौली हड्डी केही चोट लागेको कारण खासै हिँडुल गर्न नसकेपछि अब घरमा मात्र नभएर पुरा गाउँमा नै मेरो बोली चल्न थालेको थियो। मदेखि गाउँलेहरू पनि डराएका थिए। अब मलाई परिवर्तन गर्नु थियो। नारीले चाह्यो भने जे पनि गर्न सक्छिन् भनेर देखाउनु थियो। अनि सुरुवात गरेँ स्कुल खोलेर, गाउँमा हरेकलाई पढाउनु पर्छ भनेर। गाउँमा स्कुल खोले। हरेक घरबाट छोराछोरी दुवैलाई स्कुल पठाउनु पर्छ भनेर चेतावनी दिएकी थिएँ। गाउँमै स्वास्थ्य चौकी बनाए। बुढाबुढीलाई प्रौढ शिक्षाको व्यवस्था मिलाए। मेरो माइती गाउँ पनि परिवर्तन भएको थियो। अन्धविश्वास मुक्त क्षेत्र हुँदै थियो। सबैको आँखा खुल्दै थियो। आधुनिकता भित्रिएको थियो।
प्रेमलाई पनि सबै प्रमाण पुर्याएर निकालेर ल्याएँ। एक त उसले आफैले प्रहार गरेको होइन, आफ्नो बचाउको लागि आएको प्रहार रोक्दाखेरि उसको ज्यान गएको हो भनेर सफाइ दिएँ। हुन पनि सबै गाउँलेले यो कुरामा सहमति जनाएर साथ दिएका थिए। जमिनदार भएपछि थोरै सोर्स फोर्स पनि काम लाग्यो। वरिपरिका गाउँमा मेरो चर्चा सुनिएको थियो। हरेक गाउँको जमिनदार मेरो नाम सुनेर डराउँथे। प्रेम फर्किएर आएकोमा मलाई खुसी लागेको थियो। प्रेम आउँदासम्म धेरै परिवर्तन देखेर खुसी भएको थियो। एक दिन प्रेमले मलाई भन्यो, माया, धेरै परिवर्तन गरेछौ, खुसी लाग्यो। अब बाधा र अड्चनहरू केही छैन तिमीलाई जिन्दगीमा। के हामी विवाह गर्न सक्छौँ? एक नयाँ जिन्दगीको सुरुवात गरौँ न। प्रेमले मलाई विवाहको प्रस्ताव राख्यो। हुन त समाज गाउँ परिवर्तन गर्ने क्रममा मेरो पनि आफ्नो जिन्दगी छ भनेर भुलेको रहेछु। भर्खरै त जवानीमा पाइला टेकेको महसुस गरेको थिएँ स्वतन्त्र रूपले। म जीवनभर विधवा बनेर त्यो राक्षसको लागि आफ्नो जिन्दगी खेर फालेर बस्न पनि त सक्दिनँ थिएँ। त्यही माया थियो र त उसले मलाई मेरो पापको सजाय जेलमा काटेर आएको थियो। मैले पनि त उसलाई माया गरेकी थिएँ। उसले मेरो हरेक सुख दुःखमा साथ दिएको थियो। उसको जवाफ खुसीले तत्काल दिने मन थियो, तर फेरि पहिले त मैले आफ्नो माइती गाउँमा पनि परिवर्तन गर्नु थियो। त्यही भएर मैले प्रेमलाई खुसी हुँदै भने, प्रेम, म पनि त हजुरलाई धेरै माया गर्छु। मेरो हरेक दुःखमा साथ र हौसला दिनुभएको छ। मैले नचाहँदा पनि हजुरले मलाई माया गरिरहनु भयो त्यो बेलादेखि नै। साँच्चै हजुरको प्रेम एकदमै पवित्र छ। तर बिहेको कुरा अहिले नसोचौँ होला। पहिले म मेरो माइती गाउँलाई पनि यहाँको जस्तै परिवर्तन भएको देख्न चाहन्छु। बरु मलाई साथ दिनुहोस् न, अनि हामी विवाहको बारेमा सोचौँला नि है। प्रेम बुझ्ने थियो, मेरो कुरा कहिले काटेको थिएन। उसले यो कुरामा मन्जुरी दियो र साथ पनि दिने भयो। भोलिपल्ट बिहानै हामी दुवैजना मेरो गाउँमा गयौँ। सबैजनाले ढोग गरिरहेका थिए। मेरो गाउँको जमिन सुक्खा थियो। बासँगै त्यो जमिन पनि सुकेर गएको थियो। जब हामी मेरो घरमा पुग्यौँ, त्यही भत्किएको घर र माकुराको जालो मात्र थियो। गाईबस्तु केही पनि थिएन। खाली भाँडाहरू यत्रतत्र छरिएका अनि आँगनभरि घाँस पलाएका थिए। त्यो घर जस्तोसुकै भए पनि भत्काउन मन लागेन। त्यो घर जग्गा बेच्न पनि मन लागेन, किनकि मेरो बाल्यकाल बिताएको घर थियो, मेरो जन्म घर, मेरो बा र आमाको घर, मेरो बा र आमाको याद जोडिएको घर थियो। त्यही भएर यत्तिकै छाडेको थिएँ। ती पुरानो दिनहरू सम्झिएर रोएँ। आफ्नो माइती भन्नु पनि अब कोही त थिएन, न आफन्त न परिवार। म एक्लो थिएँ, टुहुरी थिएँ। प्रेमले मलाई सम्हाल्दै थियो। हामी सरासर मेरो गाउँको जमिनदारको घरमा गयौँ। हाम्रो स्वागत र सत्कार भयो। मेरो चर्चा गुन्जिएको थियो। त्यही भएर जमिनदार मभन्दा ठूलो भए पनि डराउँथ्यो। मैले गाउँको पुरानो रीतिथिति बदल्ने कुरा गर्दा उसले पनि नकार्न सकेन। त्यसपछि सबै व्यवस्था मिलाएर, सबै कुराहरू सम्झाएर, लाग्नुपर्ने लागत इत्यादि सबै दिएर मान्छे खटाएर केही दिनको बसोबासपछि म र प्रेम पुनः फर्कियौँ। बिस्तारै मेरो गाउँमा स्कुल खोलियो, बाटोघाटो बन्यो। हरेक घरबाट सबै छोरीहरूले पढ्न पाएका थिए। सबै खुसी थिए। आधुनिक गाउँ बनेको थियो मेरो माइती गाउँ। सफा र सुग्घर भएर बस्नुपर्छ भन्ने ज्ञानगुणका कुरा प्रौढ शिक्षाबाट पनि हरेक बुढा बा र आमाहरूलाई पनि पढाउने गर्न थालियो। मेरो बा र आमाले देखेको सपना मैले आज पुरा गरेकी थिएँ। सायद माथि बसेर मेरो बा र आमाले मलाई मेरो प्रगति देखेर आशीर्वाद दिइरहनु भएको होला। यही सोचेर म खुसी हुन्थेँ, तर उहाँहरू साथमा हुनुहुन्न थियो। प्रेम र म धेरै नजिकिएका थियौँ। गाउँमा हाम्रो कुरा काट्न थालिसकेका थिए। सासु आमा त मसँग डराउनुहुन्थ्यो, तर पनि मैले उहाँलाई आमा समान मानेर सधैँ सम्मान गरेँ। मेरो माया प्रेम देखेर उहाँले पनि मलाई छोरी समान व्यवहार गरेर माया गर्न थाल्नु भएको थियो।
प्रेम र म एउटै उमेरको भएर पनि धेरैले कुरा काट्थे, तर मेरो सामु कसैले केही भन्न सक्दैन थिए। जे नै भए पनि म उसकी आमा थिएँ। सौतेनी आमा नै भए पनि म श्रीमान विहीन थिएँ। त्यही भएर पनि गाउँभरि कुरा चल्थ्यो होला। एक दिन प्रेमले भन्यो, माया, अब त हामीले बिहे गरौँ न, गाउँमा सबैले कुरा काट्न थालिसके। अब त म पनि बुझ्ने भइसकेकी थिएँ। मैले भने, प्रेम, म हजुरलाई धेरै माया गर्छु। हजुरको प्रेम देखेर म पनि पग्लिएको छु। मेरो हरेक कुरामा साथ दिनुभएको छ। तर जे जस्तो भए पनि म हजुरको सौतेनी आमा हुँ। नाताले सौतेनी भए पनि आमा मानिसके पछाडि यो गर्नु गलत होइन र? हामीले बिहे गर्नु भनेको भोलिको पिँढीलाई असर पर्नु हो। हामीबीच धेरै प्रेम छ। हामीले कहिले एकअर्कालाई आमा र छोराको रूपमा हेरेनौँ, तर समाज परिवर्तन गर्ने क्रममा विवाह गरेर गल्ती गरे जस्तो हुन्छ। भोलि गएर आमा र छोराको पवित्र बन्धनमा सबैले खोट लगाउँछन्। यही सिक्नेछन् सबैले पछि गएर। जे भए पनि हजुरको बा मेरो श्रीमान हुन्, म हजुरकी आमा हो। हामीले नमाने पनि सत्य यही हो। आमासँग एउटा सन्तानले कसरी विवाह गर्न सक्छ? प्रेमले भन्यो, त्यसो भए के समाजकै कारणले हाम्रो मायाको बलिदान गर्छौ त? के तिमी मलाई चाहँदैनौ र? हामीले चाह्यौँ भने जे पनि हुन सक्छ माया। परिवर्तन गरौँ यो समाजको खोक्रो अन्धविश्वासलाई। मायामा त जे कुरा पनि जायज छ माया। प्रेमले प्रेमको भाषा बोलिरहेको थियो। उसको प्रेम पवित्र छ, तर म त छोरी मान्छे हो, मैले सबै हेर्नुपर्छ। भोलि गएर मेरो एक गल्तीको कारण हरेक नारीले भोग्नुपर्छ, जुन मलाई राम्रो लागिरहेको थिएन। मैले प्रेमलाई सम्झाउँदै भने, प्रेम, म पनि हजुरलाई छोराको नजरमा कहिले हेर्न सक्दिनँ, अनि म हजुरबाहेक अरू कसैलाई मेरो जीवनमा पनि आउन दिने छैन। तर एउटी आमा र छोराको विवाह कसरी सम्भव हुन सक्छ भन्नुहोस् त? भगवान पछिको यस धरतीमा दोस्रो भगवानको रूपमा आमालाई पुज्ने गरिन्छ। प्रेमको बन्धनले बाँधिएर यो पाप गर्न बाध्य नबनाउनुहोस् न मलाई, बिन्ती छ प्रेम। बरु हजुरलाई मेरो कसम, हजुर बिहे गर्नुहोस् कुनै कुलगरानकी केटीसँग। मैले रुँदै भनेकी थिएँ। प्रेम पनि अबुझ त थिएन। हो, माया गरेको थियो उसले, तर समाजको नजरमा त म उसकी आमा थिएँ। उसले आफ्नो प्रेमको परिभाषा दिँदै भन्यो, ठिक छ माया, मेरो माया पनि चोखो छ। म पनि तिमी बाहेक कुनै केटीसँग जिन्दगी बिताउन सक्दिनँ। आज आमा छोराबीचको प्रेम जुन छ त्यो कायम नै रहोस्, समाजमा असर नपरोस्, तर साँचो प्रेमको पनि हत्या नहोस्, नत्र मान्छेको माया प्रेमदेखि विश्वास उठ्नेछ, अस्तित्व मेटिनेछ। अब भन, के गर्ने त? उसले बुझेको थियो मलाई, त्यही भएर आमा र छोराबीचको सम्बन्धलाई तोड्न दिएन। तर साँचो प्रेमको पनि हार हुँदैन भनेर देखाउनु थियो हामीलाई। त्यही भएर हामी दुवैजनाले एउटा निर्णय गर्यौँ। त्यहाँ रहेको सबै धन सम्पत्ति बेचेर हामी मेरो माइती गाउँमा गयौँ। त्यो मेरो घरलाई मर्मत गरेर ठूलो घर बनायौँ, अनाथ आश्रम खोल्यौँ। दुवैजनाले विवाह गरेनौँ। समाजको अघि आमा र छोराको भूमिका निभाइरह्यौँ पवित्र रूपले। एकअर्काको माया र प्रेमलाई पनि मर्न दिएनौँ। शरीर छोएर होइन, मनभित्रबाट एकअर्काको मन छोएर माया लगाएका थियौँ। त्यही भएर सँगै रहेर अनाथ आश्रम चलाउन थाल्यौँ। त्यहाँ रहेका अनाथहरूलाई आफ्नै बच्चा सम्झेर धेरै माया दिएर हाँसी खुसी जिन्दगी बितायौँ। एउटा नयाँ अध्यायको सुरुवात सफल भएको थियो। हो, म नारी भएर पुरुषको निरङ्कुशतामा दबिएर बसेको हरेक नारीको लागि ऊर्जा बनेकी थिएँ। मेरो जित भएको थियो। हरेक नारीको प्रेरणा थिएँ म। पुरुषको अत्याचारलाई पनि महाकाली बनेर विनाश गर्न सकिन्छ भनेर हरेकलाई शिक्षा दिएकी थिएँ मैले। हरेक प्रेमको अन्त्य सिन्दूर नै हुन्छ भन्ने छैन, तर सिन्दूर बिनाको सम्बन्ध नाजायज हुन्छ भन्ने पनि छैन। किनकि मायामा त्याग हुनुपर्छ, तर हामीले न त त्याग गर्यौँ न त एक नै भयौँ।
तर मनभरि माया थियो एकअर्काको लागि। समाजको बन्धनलाई तोडेनौँ पनि अनि सम्बन्ध जोडेनौँ पनि, तर हाम्रो माया सधैँभरि पवित्र रहिरह्यो। समाजमा नयाँ परिवर्तन गरेका थियौँ समाजको दायराभित्र रहेर। जमिनदार जस्तो पुरुषको पनि अन्त्य नारीले गर्न सक्छिन् भनेर देखाएको थिएँ भने एउटी नारीलाई प्रेम जस्तो पवित्र माया गर्ने मान्छेको पनि खाँचो हुन्छ भनेर देखाएकी थिएँ। एक्लो जिन्दगीमा सहारा चाहिन्छ भनेर उदाहरण प्रेमबाट दिएकी थिएँ, किनकि प्रेम मेरो हौसला थियो। यहाँ जित नारीको मात्र होइन, एक असल पुरुषको पनि भएको थियो। सँगै हातेमालो गरेर हिँडेमा नारी पुरुष मिलेर जिन्दगी नै रङ्ग्याउन सक्छन् भनेर समाजलाई देखाएँ। हो, म माया। प्रेमले मलाई प्रेमले अँगाल्यो अनि मैले उसको प्रेमलाई मायाको रूप दिएर समाज बदल्दिएँ। त्यही भएर नर र नारी एकअर्काका परिपूरक हुन्। सबैलाई सम्मान गरौँ, आफूभित्रको जमिनदारलाई मारौँ अनि माया र प्रेमको जस्तै आफूलाई समझदार बनाऊ। सबैलाई धन्यवाद अनि धेरै धेरै माया।